Subedi Show.
नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। आज कार्यक्रमको सुरुमै एउटा भुल सुधार। हाम्रो गत साताको एपिसोडमा एउटा गल्ती भएछ। सो के भने निर्देशक स्वर्गीय हिरासिंह खत्रीको तस्बिर राख्नुपर्ने ठाउँमा साहित्यकार जो आमा सिनेमाको कथा, पटकथा तथा संवाद लेखक हुनुहुन्छ दुर्गा प्रसाद श्रेष्ठ, उहाँको तस्बिर पर्न गएछ। त्यसका लागि हामी भुल सुधार गर्दै क्षमा याचना गर्दछौँ। अब लागौँ आजको अतिथितर्फ। एउटी कलाकार जसले बाल्यकालदेखि नै सिनेमाको पर्दालाई आफ्नो संसार बनाइन् अनि अर्का कलाकार जसको आवाजले सडकबाट सिनेमाको पर्दासम्मको यात्रा तय गर्यो र यी दुवै अहिले एउटै सिनेमामा दिदीभाइ बनेर आउँदैछन्, जुन सिनेमा यही भदौ 12 गतेदेखि प्रदर्शनमा आउँदैछ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ अभिनेत्री तथा निर्देशक नीता ढुङ्गाना एवं गायक तथा अभिनेता अशोक दर्जी।
त्यसो त बाल्यकालमै अभिनयको कखरा सिकेकी नीताले चलचित्र मितिनी मार्फत नेपाली रजतपटमा पहिलो पाइला टेकेकी हुन् भन्दा फरक नपर्ला। त्यसपछि नीताले अजम्बरी नाता नामक चलचित्रमा पनि बाल कलाकार भएरै काम गरिन्। तर पूर्ण अभिनेत्रीका रूपमा नीताले अभिनय गरेको पहिलो चलचित्र भने किसान थियो र नीतालाई दर्शकमा चिनाउने चलचित्र भने मसान भइदियो, किनकि मसानबाट नीताले राष्ट्रिय अवार्ड समेत हात पारेकी थिइन्। तथापि नीताको करियरको सबैभन्दा सफल चलचित्रका रूपमा भने 6 एकान 6लाई लिने गरिन्छ। यस्तै नीताको सम्झना लायक अर्को चलचित्र हो पञ्चायत, जुन चलचित्र नेपालबाट ओस्कारमा समेत सिफारिस भएको थियो र यही चलचित्रबाट नीताले विभिन्न अवार्डहरू समेत हात पारेकी थिइन्। त्यसो त नीताले 3 दर्जनभन्दा बढी चलचित्रहरूमा काम गरिसकेकी छन्। यसका अलावा केही भोजपुरी चलचित्रहरूमा समेत काम गरेको अनुभव छ नीतासँग। जे होस्, अभिनयमा 2 दशकभन्दा बढी समय बिताएकी नीता जबदेखि युवा ज्योतिष हरिहर अधिकारीसँग विवाह बन्धनमा बाँधिन् तबदेखि भने नीताले चलचित्र निर्माणमा समेत हात हालेकी छन्। नीताले श्रीमान हरिहर अधिकारीसँग मिलेर निर्माण गरेको पहिलो चलचित्र भने ह्रस्व दीर्घ हो। त्यसो त नीता यही ह्रस्व दीर्घ मार्फत नै निर्देशनमा डेब्यू समेत गर्न चाहन्थिन्, तर कलाकारहरूको जम्बो टोली र त्यसमा पनि बलिउड र साउथका सुपरस्टारहरूलाई समेत निर्देशन गर्नुपर्ने भएकाले होला त्यति बेला नीताले निर्देशन गर्न भने आँट गरिनन् नै भन्नुपर्छ र निर्देशनको जिम्मेवारी चन्द्र पन्तले सम्हाले उबेला। तर नीताको निर्देशक बन्ने चाहना भने यतिखेर आएर पूरा भएको छ। नीताले निर्देशन गरेको चलचित्र पार्वती यही भदौ 12 गतिबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नीता निर्देशक मात्र होइन आफै शीर्ष पात्रको रूपमा समेत देखिँदैछिन्। पार्वती मूलतः दिदी भाइको कथा हो र नीता दिदीको रूपमा देखिँदैछिन् भने उनको भाइ बनेर अशोक दर्जीले साथ दिएका छन् नीतालाई। त्यसो त अशोक पनि यतिखेर चिनाइरहनु पर्ने नाम भने होइन, किनकि त्यति धेरैले चिन्ने गरेका छन् अशोक दर्जीलाई। साङ्गीतिक क्षेत्रमा थुप्रै हिट गीत दिइसकेका अशोकको अभिनयका रूपमा भने पार्वती दोस्रो सिनेमा हो। यसअघि अशोकले मनबिनाको धन नामक सिनेमामा अभिनय गरिसकेका छन्। कुनै बेला गाउँका गल्ली र चोकहरूमा गीत गाउँदै पैसा सङ्कलन गर्नु उनको दैनिकी हुने गर्थ्यो भने आज विभिन्न रेकर्डिङ स्टुडियोहरू, कन्सर्टहरू र सिनेमाका सेटहरूमा भेटिने गर्छन् अशोक। आज हामी यिनै दिदी भाइ अर्थात् दिदी नीता ढुङ्गाना र भाइ अशोक दर्जीसँग यी दुवैको अपकमिङ सिनेमा पार्वतीका बारेमा बढी केन्द्रित रहेर गफ गर्नेछौँ। साथसाथै अन्य समसामयिक विषयहरूमा समेत गफ लिनेछौँ। आउनुहोस्, नीता र अशोकलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको सिनेमा पार्वती भदौ 12 गतेदेखि लाग्दैछ, तर के छ भने भदौ 12मा अर्को एउटा हिन्दी सिनेमा, अब त्यसो त त्यो सिनेमाको कारण कतिपय सिनेमाहरू अगाडि पछाडि सरे, तर तपाईँ चाहिँ अडिग भएर त्यही डेटमा लगाउँछु भन्नुभयो क्या। यो आत्मविश्वास हो कि ओभर कन्फिडेन्स हो कि के हो?
विभिन्न किसिमको बाहिर कुराहरू पनि आइरहेको हुन्छ, भनिरहेको हुन्छ होइन, सुनिरहेको हुन्छु, कमेन्टमा पनि देखिरहेको हुन्छु, लड्नको लागि तयार यो त्यो भनेर। त्यो शब्दहरू नै गलत छ क्या खासमा, किनभने चलचित्र पार्वतीको रिलिज डेट हामीले पहिला राखेको हौँ र धेरै प्रचार प्रसार पनि भइसकेको थियो र पछि आएर विदेशी फिल्म आयो, त्यही डेटमा आयो होइन। अनि त्यो चिजलाई प्रतिस्पर्धा भन्दाखेरि पनि, ओभर कन्फिडेन्ट भन्दाखेरि पनि मैले बनाएको चलचित्र हो नि त, म नेपाली हुँ होइन, नेपालमा छु, नेपाली चलचित्र क्षेत्रमा काम गरिरहेको छु, नेपाली फिल्म बनाएको छु, सोसियल इस्युलाई उठाएर फिल्म बनाएको छु, के अरे राम्रो बनाउने कोसिस गरेको छु, कन्फिडेन्ट छु, थोरै थोरै मात्रामा कन्फिडेन्ट छु, ओभर कन्फिडेन्ट होइन। कोसिस गर्ने त हो हामीले, कोसिस गर्ने हो। जुन डेटमा मैले ल्याएँ, मलाई लाग्छ अरू फिल्महरू जो आउँछ, विदेशी फिल्महरू जो आइरहेछ त्यसले इनिसियल भव्य व्यापार गर्ला होइन। मेरो दर्शकहरू चाहिँ जुन पार्वती हेर्न आउनुहुन्छ त्यतिखेर इनिसियलमा नआउला, बिस्तारै माउथ पब्लिसिटी हुन्छ कि चलचित्र हेरिसके पछाडि दर्शकलाई मन परिसके पछाडि दर्शकले नै ए पार्वती भन्ने चलचित्र चाहिँ हेर्न जानुपर्छ है भनेर भन्नुहुन्छ कि भन्ने ठुलो आश बोकेको छु क्या मैले।
तर प्रश्न कहाँ छ भने नि, प्रश्न चाहिँ कहाँ छ भने ठिक छ सिनेमा तपाईँको राम्रो छ होइन, तर राम्रो सिनेमालाई पनि प्रदर्शन हलसम्म, सिनेमा हलसम्म लानलाई त स्क्रिन त चाहियो नि होइन।
त्यो कारणले गर्दै
अब यहाँ के परम्परा छ भनेदेखि एउटा कुनै विदेशी फिल्म आउने बित्तिकै सारा स्क्रिन चाहिँ त्यसलाई बढी दिने, नेपाली फिल्ममा एकदम कम दिने, तपाईँलाई पनि थाहा छ यो कुरा त।
हजुर
त्यसमाथि नेपाली सिनेमाहरू छन्, एउटा त चलिरहेकै छ गौँथली, त्यो कन्टिन्यू जाला, त्यसपछि अरू सिनेमाहरू थपिँदैछन्। यस्तो स्थितिमा तपाईँको सिनेमाले कति स्क्रिन पाउला जस्तो लाग्छ?
होइन, मलाई भव्य चाहिँदैन स्क्रिन होइन, जति हुन्छ नि, जस्तो मलाई 50 सो दियो भने पनि 100 सो दियो भने पनि त्यसमा दर्शक आउनु पर्यो पहिला, त्यस पछाडि बाटो भनेको दर्शकले नै देखाइदिनुहुन्छ। हलवालाहरूले पनि आफ्नो हिसाबले हामीलाई सो दिनुहुन्छ होला, उहाँहरूले पछि आफै बुझ्दै जानुहुन्छ कि फिल्म चलचित्र राम्रो छ भने सो थपिदिनुहुन्छ, चलचित्र राम्रो छैन भने त्यही हो, सबैले भोगिआएको कुरा होइन र। र मलाई चाहिँ के लाग्छ भने यसपालि हलवालाहरूले पनि अन्याय गर्नु हुँदैन, न्याय नै गर्नुहुन्छ। बस हामीलाई एउटा टाइममा चाहिँ सो दिनु पर्यो, धेरै सो मैले मागे होइन, टाइममा चाहिँ सो दिनु पर्यो।
भनेको
सो भनेको जस्तो कि नेपाली चलचित्रलाई बिहान 6 बजे होइन, अनि बेलुकाको 10 बजे या हुन्छ नि त्यो अफिस टाइममा भन्नुभन्दा पनि केही सोहरू चाहिँ एउटा राम्रो टाइमिङ भइदियो भने चाहिँ दर्शकहरू आउन सहज हुन्छ।
बिहान 6 बजे होइन, तपाईँको भनाइको आशय के बुझ्यो भने बरु कम सो दिनुहोस्, कम स्क्रिन दिनुहोस्, तर चाहिँ प्राइम टाइममा दिनुहोस्, यही हो नि त।
हजुर, प्राइम टाइम भन्ने। हजुर,
हस् ल अशोकजी, अब तपाईँ त मन बिनाको धनपछि पार्वतीमा आउँदै हुनुहुन्छ होइन?
हजुर।
मन बिनाको धन गरिरहँदा र यो पार्वती गरिरहँदा के र फरक के पाइरहनु भएको छ?
मन बिनाकोमा चाहिँ एउटा जुन क्यारेक्टर मैले पाएको थिएँ होइन, अशोककै क्यारेक्टर पाएको मैले, त्यसमा चाहिँ मैले भूमिका एकदमै राम्रो निभाएको थिएँ। यसमा चाहिँ मेरो फरक क्यारेक्टर छ, मैले अर्को क्यारेक्टरलाई क्यारी गर्नुपर्ने छ होइन, मैले त्यसलाई कसरी बेस्ट बनाउँछु, त्यसलाई कसरी राम्रो बनाउँछु, मलाई त्यसको चिन्ता थियो। सुरुमै स्क्रिप्ट हेर्दैखेरि मेरो सातो उडिसकेको थियो क्या त्यति बेला, यत्रो लङ लङ स्क्रिप्ट होइन, मेरो मन बिनाकोमा पनि त्यत्रो लङ थिएन क्या।
ए
अनि जुन तरिकामा चाहिँ त्यो पढ्दाखेरि चाहिँ मैले दिदीलाई, दिदी म त सक्दिनँ होला, यो त मलाई धेरै नै गाह्रो भयो भनेर मैले त्यति बेलै भनेको। अनि त्यसपछि हामीले सुटिङ टाइममा चाहिँ एक्टिङ क्लास पनि गरेनौँ हामीले, रिहर्सल हामीले दिदीकै अफिसमा गऱ्यौँ, हामीले राम्ररी क्यारी गऱ्यौँ। अनि मैले किरणको जुन क्यारेक्टर छ त्यसलाई चाहिँ न्याय दिएँ जस्तो लाग्छ।
न्याय दिनुभएको छ?
मजाले दिनुभएको छ, किनभने भोलि फिल्म हेर्दाखेरि पनि अशोकको विकल्पमा को भन्दा कोही पनि आउँदैन होला कि दर्शकलाई पनि दिमागमा होइन। त्यो कारणले गर्दाखेरि सोचेको जस्तो क्यारेक्टर हामीले पाएर अशोकलाई राखेको।
अच्छा अशोक, निताजीलाई दिदी भन्नुहुन्छ, उहाँ राम्रो दिदी हो कि राम्रो निर्देशक हो कि राम्रो अभिनेत्री हो, के हो?
हजुर। मेरो लागि चाहिँ सानैदेखि एउटा मेरो मलाई मनपर्ने क्यारेक्टर भएर पनि होला दिदीको धेरै फिल्महरू हेरेको छु। सानो हामी गाउँघरतिर अब आफ्नो घरमा टिभी हुँदैन थियो, अनि हामी चाहिँ बाहिरै बसेर जस दिदीको फिल्महरू हेर्थ्यौँ क्या।
सबभन्दा पहिला दिदीको कुन फिल्म हेर्नुभएको
गाला राते भन्ने
नोटबुक
थियो?
त्यो हेरेको छु मैले।
एक लाइन गाइदिनु न।
गाला राते गाला राते गाला राते, यही होइन, यही मात्र चिनेको। अनि अर्को एउटा थियो जाली रुमाल बेरौला घाँटीमा, जाली रुमाल बेरौला घाँटीमा, यो गीत पनि सुनेको छु। त्यति बेला चाहिँ हामी त्यस्तै हाम्रो बडीमा, बडी आमाको घरमा गएर चाहिँ मिलडाँडामा फिल्म हेर्थ्यौँ दिदीको। मेरो लागि उहाँले राम्रो दिदीको भूमिका त निभाउनै भएको छ, तर सानैदेखि मैले हेर्ने भएको कारणले गर्दाखेरि मेरो लागि चाहिँ बेस्ट एक्टर।
त्यो त सानैदेखि उहाँलाई हेर्नुभएको होइन, अब यतिखेर सँगै खेल्दै हुनुहुन्छ, के त उहाँको सबभन्दा राम्रो, उहाँ दिदी राम्रो हो कि अभिनेत्री राम्रो हो कि निर्देशन उहाँको राम्रो हो, के हो?
हजुर। अब सबै कुरा राम्रो छ, सबै कुरा राम्रो छ होइन।
निर्देशन त फिल्म हेरेपछि थाहा हुन्छ।
दिदीको भूमिका पनि निभाउनु भएको छ, अब राम्रो एक्टरमा यसै
तिनवटा मध्ये एउटा छान्नु पऱ्यो भने
म राम्रो दिदी।
राम्रो दिदी। जस्तै अशोकजीले चाहिँ तपाईँलाई दिदीका रूपमा बढी स्वीकार्नु भएको छ, तपाईँले चाहिँ
भाइको रूपमा स्वीकारेको छु नि, किन नस्वीकार्नु?
भाइका रूपमा। भाइको सबभन्दा ठुलो चाहना के पाउनुभयो अहिले?
आफै के गरौँ काम गरौँ, मलाई काम आइदियो हुन्थ्यो, म अझै मेरो प्रतिभाहरू देखाउन पाए हुन्थ्यो भन्ने त छ उसमा। त्यो चाहिँ मैले बडो चाहना देखाएको छु होइन। र अर्को कुरा भनेको उसले आफ्नो फ्यामिलीको लागि धेरै सोध्छ, फ्यामिलीको लागि के गरिदिन पाए हुन्थ्यो।
के गर्न पाए हुन्थ्यो फ्यामिलीलाई?
अब बाबालाई यसो केही मम्मीलाई दुःख नहुने गरी अहिले पनि यो टाइममा हेर्छु क्या म, बाबासँग कुरा गर्छु, आफ्नो मनको कुरा भन्नुहुन्छ, म त छोरा हो, मैले त सुन्नै पर्छ होइन।
के भन्नुहुन्छ बाबाले चाहिँ?
भन्नुहुन्छ अब दिनदिनै बुढो भइसकेँ,
कति वर्ष पुग्नुभयो?
अब वर्ष त थाहा छैन मलाई, जे होस् छाला साला सबै सुक्न थालिसकेको छ, अनि हातमा बल छैन, हात दुख्छ भन्नुहुन्छ, हातभरि यत्रो यत्रो ठेला उठेको छ, कोदाली चलाउनु पर्छ दिनरात, झापामा कति डिग्री घाम छ बाफ्रे।
ए
अब मम्मीको त्यस्तै भित्री प्रब्लमहरू के के छ, गाह्रो भयो भन्नुहुन्छ। हिजो मात्र पनि बिमारी भयो भनेर मैले 5000 रुपियाँ जानु नि त यसो चेकअप गराएर आउनु भनेर मैले हरिहर सरलाई भनेँ, अनि दाइले पैसा पठाइदिनु भयो। अनि यो दुःख देख्दा चाहिँ मलाई हुन्छ नि, जीवनमा भगवान्सँग कति बाटो हिँड्छु क्या म है, कति ठाउँ पुग्छौँ हामी, एक एक ठाउँमा एउटा एउटा मन्दिर बनेको हुन्छ। म भगवान्लाई 10-20 चोटि ढोक्छु होला क्या मनमा, बोलेर भन्दिनँ होला तर मनमा भगवान् मलाई यति सक्सेसफुल बनाइदेऊ, मेरो बाबुआमाले केही नगर्नु परोस् भन्छु क्या म मनबाटै। म सधैँ यही कुरा सोध्छु। हरेक मन्दिर, एक एक मन्दिरमा मैले हात जोडेर मनबाट सम्झिने कुरा भनेको यही हो क्या, मेरो बाबा मम्मीलाई सधैँ सुख होस्, मेरो भाइ बहिनी अहिले सरकारी स्कुल पढिरहेछ, भोलिको दिन गर्वले बोर्डिङ स्कुल पठाउन पाऊँ क्या, घरमै बस्लिन आओस्, यति सपनाहरू बरु मलाई केही नहोस् होइन। म त यसै पनि एउटा नाम छ, दर्शकको माया पाएको छु, चिनेकै हुनुहुन्छ सबैजनाले। गल्ती गरेँ भने पनि मलाई नै सपोर्ट गर्नुहुन्छ, गल्ती गरेको छुइनँ भने पनि मलाई नै माया गर्नुहुन्छ दर्शकले होइन। अनि दर्शकको विश्वासलाई पनि जित्नु छ।
त्यही त, अब बुवाको कुरा गर्नुभयो, आमाको कुरा गर्नुभयो होइन, के गरिदिन पाए चाहिँ बुवालाई सुख हुन्थ्यो जस्तो लाग्छ?
अब मैले पनि अहिले काम गर्दैछु, यति मैले राम्रो गर्दै गएँ भने एउटा केही बिजनेस, होटल व्यवसाय या केही बजारमा म गरिदिन्छु।
ए झापामै?
हजुर।
अहिले तपाईँ जसरी काठमाडौँ छोडेर झापा जानुभएको छ नि होइन, यही हो आफ्नो फ्यामिली हेर्नलाई पनि जानुभएको तपाईँ?
हजुर एकदमै। किनभने म टङ्क दाईसँगै बस्दाखेरि पनि यो कुरा टङ्क दाईलाई नै थाहा छ होइन, सबै कुराहरू कति दाईहरूलाई त त्यति सेयर गर्दिनँ थिएँ, तर मलाई एकतिर फ्यामिलीको याद आउने अनि आफ्नो व्यक्ति दुःखहरू मलाई सेयर गर्ने, बाबु मम्मीको एकदमै याद आउँथ्यो क्या मलाई, भाइ बहिनीको। अब त्यही भएर पनि घर सल्लाहले नै गर्दाखेरि यता पनि सल्लाह गरेँ, 8 वर्ष त बसिहालेँ होइन, अब यत्रो वर्ष बसेँ, म पनि अगाडि आफै डिपेन्डेन्ट हुन सिक्नुपर्छ, केही गर्नुपर्छ मैले फ्यामिलीको लागि। त्यति बेला दाइ र म छटमै हुँदा पनि यो कुरा भएको, अब त पनि ठुलो भइसकिस्, अब एक दुई दिन त ठुलो भइसकेपछि मलाई थाहा छ तैँले यो घर छोडेर जान्छस्, तँ पनि अर्काको छोरो, तैँले पनि गर्नुपर्छ, दाइले पनि भनेको, दाइलाई पनि यो कुरा याद होला। अनि घर सल्लाहले नै गर्दाखेरि म झापा पुगेको हो।
रिताजी, जस्तै अब पैसाको कुरा आयो, अस्ति पनि मैले हरिहर दाईसँग पैसा मागेर 5000 रुपियाँ म घरमा पठाएँ भनेर भन्नुभयो होइन, यो जहिले पनि नि अशोकको विषयलाई लिएर पैसाको कुरा धेरै उठेको म पाउँछु क्या।
धेरै उठ्छ।
अब तपाईँलाई पनि प्रश्नहरू आइरहेका होलान् होइन, यो सिनेमामा चाहिँ होइन तपाईँको यो पार्वतीमा उहाँले खेले बापत कति पारिश्रमिक दिनुभएको भन्न मिल्छ?
होइन, नमिल्ने त कुरा हुँदैन, तर कतिपय शब्दहरू चाहिँ पैसाको कुरा गर्दा चिप भइन्छ कि होइन। त्यही भएर मैले धेरै ठाउँमा बोल्दाखेरि उसको मूल्य नै छैन, ऊ अमूल्य हो भनेर भन्थेँ, तर त्यो चिजले पनि कतिपयलाई चित्त बुझ्दैन रहेछ, अनि कहिलेकाहीँ फोडेरै भन्न पर्ने रहेछ कि।
त्यही भएर पनि मैले चाहिँ यो पारिश्रमिकको कुरा उठाएको।
एक त निता फिल्म्स पहिला नै एउटा स्टाब्लिस ब्यानर भइसक्यो होइन। र जब चलचित्र पार्वती हामीले बनाउने प्लान भयो, मैले कति इन्टरभ्यूमा भनेको छु दाइ कि ऊ थिएन नि त पहिला, एउटा सानो बाबु अर्कै हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ जम्मा 20 कि 25 हजारमा साइन गरेको थियौँ उसको क्यारेक्टरको लागि।
ए
किनभने एउटा चलचित्र बनाउँदाखेरि हाम्रो होल फिल्मको बजेट हुन्छ कि, त्यो बजेटभन्दा बढी हामी जान सक्दैनौँ त्यो फिल्मभित्र हेर्।
अशोकको ठाउँमा चाहिँ पहिला अरू कोही राखिसक्नु भएको थियो।
ऊ कुरै अब कस्तो हो भने ऊ मन बिनाको धनमा हुँदैखेरि मेरो त स्क्रिप्टको काम त भइरहेको थियो नि त, किनभने अगाडि नै अनाउन्स गरेको हो नि त पार्वती त होइन। अनि त्यो भइसके पछाडि बजेट एउटा थियो, अनि काम भइरहेको थियो, त्यो बाबु आएर वर्कसप पनि गरिरहेको थियो। अनि बिचमा केही चिजहरू फिल्म सर्यो, सरिसके पछाडि फेरि फिल्म बन्ने कुरा भयो। बन्ने कुरा भइसके पछाडि उसको र मेरो कन्भर्सेसन भएको थियो। अलिकति लामो गएँ म, किनभने यो कुरा क्लियर गर्न जरुरी छ। ऊ र म कन्भर्सेसन भइरहेको थियो, उसले बोलिरहन्थ्यो मसँग, बाबु के छ भने, दिदी म त अहिले झापा छु भनेर भन्यो उसले। मैले उसैको मुखबाट थाहा पाएको हो, मलाई थाहा थिएन, घरमा छु भन्यो। बाबु के गरिरहेको छस् त भने, केही गरिरहेको छैन दिदी, त्यत्तिकै बसिरहेको छु, कामको खोजीमा छु हौ भनेर जिस्क्यो क्या उसले। अनि मेरो दिमाग घुम्यो होइन, कामको खोजीमा किन गएछ भने उसको पर्सनल कुरा मलाई केही सोध्न मैले आवश्यक ठानिनँ। अनि फोन गरेर अनि यसो सोचेँ, उसलाई पनि काम हुन्छ, उसलाई पनि केही पैसा हुन्छ होइन, र मलाई पनि त राम्रो हुन्छ नि, दुईतर्फी राम्रो हुन्छ नि होइन। अब अशोकबाट कस्तो काम निकाल्ने भन्ने सक्छु होला भन्ने दिमागमा आयो। अनि अगाडिदेखि नै हाम्रो सुदीप बराल दाईले चाहिँ क्यामराम्यान हुनुहुन्छ, हामी स्क्रिप्टमा सँगै बसिरहेको थियौँ। हाम्रो शिवमजीले चाहिँ यो डायलगहरूको लागि चाहिँ अलि भारी भारी डायलगहरू छ, यो यसको बच्चाले अलि हुँदैन कि नानी भनेर उहिलेदेखि भनिरहनुहुन्थ्यो कि अलिकति सुट पनि भइरहेको थिएन कि। अनि अशोक भयो भने क्यारेक्टर पनि जस्टिफाई हुन्छ कि भन्ने भयो, हाम्रो सल्लाह भयो। भइसके पछाडि उसले जिस्किएर भन्न, दिदी मलाई फिल्म नखेलाउने भनिरहन्थ्यो। अनि फोन गरेर बाबु फिल्म खेल्छस् त भनेर भन्यो। ऊ एकदमै खुसी भयो होइन, दिदी मलाई काम चाहिएको छ, मलाई दिनु न, ल आऊ न त, म तिमीलाई स्टोरी सुनाउँछु, सबै कुरा बुझाउँछु होइन, तिमी एक्लै चाहिँ नआऊ, तिम्रो बाबालाई लिएर आऊ भने मैले। उसको बाबा ऊ आयो, आउनुभयो। आइसके पछाडि मैले वान लाइन उसलाई सर्लक्क सुनाइदिएँ, के गर्छस् त बाबु भने। अनि गर्छु नि दिदी, तर यस्तो हेभी छ, मैले गर्न सक्छु त भनेर भन्यो। म सक्छु, म निकाल्छु तँबाट, तैँले गर्न सक्छस् बाबु भने, तँ त भन्छु म। अनि ल भनिसके पछाडि हाम्रो एक किसिमले एग्रिमेन्ट भयो।
अनि त्यो अर्को बाबु
त्यो बाबुलाई हामीले त्यसरी नै भन्यौँ, किनभने डायलगहरू धेरै छ फिल्ममा, हेभी छ, अलिकति ऊ म्याच हुँदैन कि भन्ने कुराहरू थियो। भनिसकेको चाहिँ उहाँहरूले सहज रूपले स्वीकार्नुभयो बिचरा होइन। मैले उसलाई कमिटमेन्ट गरेको, के अरे कमिटमेन्ट पनि गरेको छु कि मैले अर्को राम्रो प्रोजेक्ट हो भने बाबुलाई लिन्छु भन्ने कमिटमेन्ट गरेको छु। राम्रो अभिनय गरेको छ बाबुले, तर यो सिचुएसनमा चाहिँ यो भयो। र बाबुलाई कुरा भइसके पछाडि छुट्टाको बजेट त थाहा छ होइन, फिल्मको होल बजेट हुन्छ, यति बजेटमा यो कलाकारलाई यति, यो कलाकारलाई यति, यो कलाकारलाई यति, टेक्निसियनलाई यति भनेर छुट्टाएको हुन्छ। अशोक आउने बित्तिकै हामीले धेरै चिजहरू चेन्ज गऱ्यौँ, किनभने ऊ त एउटा स्टाब्लिस सिङ्गर पनि हो होइन, उसको नाम छ, उसलाई हेरेर हामीले पैसा बढाउनुपर्छ, उसलाई राम्रै अमाउन्ट दिनुपर्छ भन्ने हिसाबले चाहिँ 3 लाखमा मैले सोधेँ पहिला उसलाई, बाबु के गर्नु त तँलाई पैसा, हेर खासमा यति हो है पैसा फिल्मको बजेट चाहिँ भने। अनि होइन दिदी, म के त्यो पैसा मलाई काम चाहिएको छ, मलाई त काम गरेर देखाउनु पर्ने छ, तपाईँले लिएपछि मलाई अरूले लिन्छन्, अरूले लिन्छन् होइन, म त मिहिनेत गर्नुपर्ने छ भनिसके पछाडि त्यो उसले भन्दाखेरि पनि त्यो मेरो मनमा मानेन। मानिसहरू चाहिँ हामीले टिमले सल्लाह गऱ्यौँ, बाबुलाई अहिले यो यति गरिदिउँ न त, 3 लाख रुपियाँ भन्ने कुरा भयो।
3 लाख रुपियाँ,
अनि 3 लाख सानो पैसा होइन नि त होइन र, राम्रो पैसा हो नि 3 लाख त। अनि यति भयो भने चाहिँ जस्टिफाई हुन्छ, मेरो फिल्मको बजेट बढे पनि उसको लागि राम्रो हुन्छ, उसले आफ्नो समय पनि त धेरै दिनुपर्छ भन्ने भयो। र त्यस पछाडि फेरि पब्लिसिटीको लागि त हिँड्नुपर्छ होइन र, उसले गीत पनि गाएको छ, पब्लिसिटीको लागि पनि हिँड्नुपर्छ भनिसके पछाडि फेरि 1 लाख रुपियाँ हामीले थप गरेर 4 लाख
4 लाख रुपियाँ बनाउनु भयो। मतलब 25,000को जुन भूमिका थियो कसैले गर्न आँट्नु भएको, त्यो चिजलाई यहाँले 4 लाख रुपियाँमा अनुबन्ध गर्नुभयो। हो, यही कुरा हो।
अनुबन्ध सोध्नु है।
हजुर।
फेरि अनुबन्धन गरिसके पछाडि हजुरको अब यति छ बाबु, अब पब्लिसिटीमा नि हिँड्नुपर्छ, यो हो त्यो त मलाई टाइम चाहिँ दिनुपर्छ है भन्ने हिसाबले कुरा गरे पछाडि उसले हुन्छ दिदी भन्ने भयो, उसले सहज रूपमा स्वीकार्यो। अहिलेसम्म मैले 2 लाख रुपियाँ दिइसकेको छु,
2 लाख पाइसक्नुभयो,
हजुर,
2 लाख रुपियाँ दिन बाँकी नै छ, दिइसकेको छैन, बाँकी नै छ। र केही समय पछि फिल्म रिलिज अगाडि नै दिन्छु म अलिकति, किनभने मेरो
त्यो चाहिँ कहिले दिने? यो भनेपछि यो भदौ 12 भन्दा अघि नै 2 लाख रुपियाँ दिने।
दिइहाल्छु म। पर्सनली भनेको त उसलाई सपोर्ट गर्ने, माया गर्ने, के गर्ने त्यो गरिन्छ, तर पर्सनली मात्र हुँदैन नि त। एउटा कलाकार लिइसके पछाडि प्रोफेसनली पनि हामी जानु पर्यो भनेर आज मैले खोलेँ। सायद यो पैसाको कुरा खोल्नु राम्रो हो जस्तो मलाई लाग्दैन, तर धेरै क्वेसनहरू आएको कारणले गर्दाखेरि 4 लाख धेरै अमाउन्ट होइन होला, तर थोरै अमाउन्ट पनि होइन, धेरै ठुलो कुरा हो। मैले नै पछिल्लो समय केही फिल्महरू गर्दाखेरि मैले नै पाएको त्यति नै थिएँ होइन, किन म प्रड्युसर हो नि त, म बुझ्छु नि त, त्यो चिजले धेरै चिज हुन्छ लाइफमा जस्तो लाग्छ मलाई।
ल, यसमा पारिश्रमिकको कुरामा केही भन्नु छ अब?
होइन छैन।
छैन नि त।
एकदम खुसी हुनुहुन्छ?
मलाई त अगाडिदेखि नै मैले काम भनेको थिएँ, मेरो लागि त काम जरुरी थियो। भोलिको दिनमा कुनै फिल्म मेकरहरूले या फिल्म बनाउनु हुने कोही हुनुहुन्छ भने उहाँले गएर फिल्म हलमा मेरो कलालाई, एक्टिङलाई हेर्नुभयो भने भोलिको दिन म अर्को काम आयो भने पनि म त्यही नै गर्छु। काम गर्ने हो, मैले दर्शकसँग त्यसलाई पुऱ्याउने हो, म त त्यसमा खुसी छु।
ओहो, कति राम्रो। पहिला काम, त्यसपछि आफै हेरेर पैसा दिनुहुन्छ होइन?
हजुर।
बहुत राम्रो। ल, अब यो बिचमा पैसा कुरा आएर मैले बिचमा जोडेको हो होइन?
होइन, यो कुरा क्लियर पनि गर्नुपर्ने थियो।
अच्छा, अशोकको सबभन्दा राम्रो बानी चाहिँ के हो?
सबभन्दा राम्रो बानी, गाली गर्छु नि म होइन, गाली त गर्छु, किनभने बदमास पनि छ तर ज्ञानी पनि छ के, अलिअलि बदमास छ तर ज्ञानी पनि।
बदमासी के कुरामा?
बदमासी के कुरामा भने त्यो चाहिँ भन्दिनँ म।
आफै भनिदिनु तपाईँ।
अनि मैले गाली मार गर्छु होइन, रिसाउँदैन, ए दिदी नरिसाउन, ए दिदी नरिसाउन भनेर ऊ फकाउन आइहाल्छ क्या होइन।
ए
अनि त्यो चिजहरू चाहिँ मैले भनेको कुरालाई उसले इगोमा लिँदैन, उसले सम्झिन्छ, बुझ्छ, अनि फेरि ऊ आफै आएर आफू सानो बनेर उसले माफी त माग्दैन, दिदी सरी त भन्दैन, तर उसले अर्कै हिसाबले मलाई खुसी पार्छ क्या होइन। त्यो चिजहरू चाहिँ
सरी भन्न चाहिँ आउँदैन है।
होइन,
दिदी सरी चाहिँ भन्दैन है, यसले मलाई भन्दैन।
दिदीलाई भनेको छैन होला,
अच्छा, बदमास भन्नुभयो, के कुरामा बदमासी गर्नुहुन्छ?
भनेको कुरा सुन्दिनँ है त्यो होला।
नराम्रो बानी चाहिँ?
नराम्रो बानी चाहिँ यो ढिला सुत्छ होइन, मोबाइल धेरै चलाउने बेलुका राति।
ए,
फेरि त्यो पनि कस्तो रहेछ भने उसलाई दिनमा चाहिँ गीत सित गाउन मन नलाग्ने, राति भए पछाडि मोबाइल अगाडि राखेर गीत गाएको गाई गाएको गाई गाएको गाई गर्ने।
गीत मात्रै गाउने कि?
अरू त थाहा छैन है मलाई। अब फिल्म स्लिम हेर्छ होला होइन, अनि ठुल्ठुलो स्वरले गीत गाउने भनेपछि टाइममा सुत्यो भने त टाइममा उठ्न सकिन्छ नि त। अहिले त फेरि यस्तो प्रेसर छ, अनि दिदी जहिले निन्द्रा पुगेन हौ दिदी भन्छ बिहान उठेर होइन।
कति बजी सुत्नुहुन्छ तपाईँ राति?
यो पनि मैले मेरो भाइ मार्फत पाएको है, किनभने मेरो भाइसँग, मेरो आफ्नै भाइ र उसँगै बसिरहेको छ।
कहिले
ए,
कहिले 1 बजे,
कहिलेकाहीँ उसले भिडियो हेर्ने,
कहिले 1 बज्छ?
कहिले 1 बज्छ, कहिले 5 बज्छ।
दिदी रिसाउँदा के गर्नुहुन्छ बढी?
रिसाउँदा उता जाइ भन्नुहुन्छ,
उता जाइ नबोल है मसँग।
अँ त्यही भन्नुहुन्छ।
एकदमै धेरै रिसाएको कुनै क्षण याद छ?
अँ
जस्तै?
अस्ति सुटिङमा त्यही उता जा भन्नुभएको, तर म फकाइहाल्छु नि,
ए, के गर्नु, त्यति मात्रै हो? ए, अहिलेसम्म यो सुटिङको क्रममा सबभन्दा बढी रिसाउनु भएको कुनै समय, कुनै क्षण?
त्यस्तो त छैन। तर कुनै कुनै टाइममा क्यारेक्टरमा अब म जिस्किरहन्छु नि त, बढी हाँसिरहन्छु, अनि सबै सुटिङको हाम्रो टिम मेम्बरहरूसँग पनि जिस्किरहन्छु, कसैलाई भात खाएको भन्दै सोध्छु। अनि मेरो डाइलगको थिमै त्यही हो क्या, भात खाएको भन्दै सोध्छु क्या। अनि त्यति बेला चाहिँ कहिले कहिले क्यारेक्टरमा बस भन्दै रिसाउनुहुन्थ्यो, त्यही हो, अब त्यति हो।
अच्छा निताजी, जस्तो मितिनी कि निता र पार्वती कि पार्वती होइन, यो बिचको जुन लामो यात्रा रह्यो नि तपाईँको, यसमा चाहिँ सबैभन्दा सुखद क्षण र सबैभन्दा दुःखद क्षणलाई सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
सबैभन्दा दुःख क्षण मेरो चाहिँ एक्सिडेन्ट हुँदा थियो दाइ है। एक्सिडेन्ट हुँदाखेरि हो दुःख त्यो टाइमको, किनभने मेरो त फेसै बिग्रेको थियो नि त।
जबकि त्यो दिन त तपाईँले एउटा सिनेमाको साइन गरेर जानुभएको थियो,
साइनै गरिसकेको थिएँ फिल्म, 2-3 वटा साइन गरेको थिएँ। अनि त्यतिखेर मेरो एक्सिडेन्ट, ठुलै एक्सिडेन्ट भयो र मेरो मुख पनि सबै बिग्रिएको थियो, मुख यस्तो थियो।
कति दिनसम्म तपाईँले काम गर्न पाउनु भएन?
धेरै नि दिँदै होइन नि दाइ, 7 महिना जति त कामै गर्न पाएन नि, 7-8 महिना जति त। हजुरै मलाई लाग्छ चलचित्र क्षेत्रमा दाइ मात्र यस्तो व्यक्ति हो मलाई भेट्न आउनु भएको थियो होइन। रुम खोज्दै फेरि त्यतिखेर घर पनि थाहा थिएन, रुम खोज्दै आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ हारेकै छेड थियो। त्यतिखेर म यो निता ढुङ्गाना बन्छु, म कलाकार बन्छु, मेरो योसम्मको यात्रा होला भन्ने सोचेकै थिइनँ, मेरो दिन त्यहीँ गयो भन्ने सोचेको थिएँ मैले। सबैभन्दा दुःखद पलै त्यही हो।
सुखद चाहिँ
सुखद त कति छ कति छ।
त्यसमध्येको एउटा
अहिले आएर चाहिँ जुन खुसी मैले पाइरहेको छु, मैले चलचित्र पार्वती निर्माण गरेँ, जुन खुसी ममा हुन्छ नि, आत्मसन्तुष्ट के आनन्द आउने चाहिँ यो चलचित्रले दिएको छ मलाई।
तपाईँको यो डेब्यू सिनेमा निर्देशनमा होइन त, अब यतिका दिनदेखि अभिनय गर्दै हुनुहुन्छ होइन, सजिलो कुन हुँदो रहेछ, अभिनय गर्न कि निर्देशन गर्न?
हजुर, अभिनय गर्न सजिलो मेरो लागि चाहिँ, किनभने यत्रो सानैदेखि अभिनय गर्दै आएँ। अनि म चाहिँ यो कलाकार आफूलाई सम्झिन्छु कि मैले आफैले सम्झिन त पायो नि होइन, सम्झिन्छु कि म पानी हो होइन, मलाई जस्तो रङ घुलाऊ म त्यस्तै भनिदिन्छु, त्यही कलर भनिदिन्छु। मलाई अभिनय गर्नलाई र क्यारेक्टरमा ढल्नको लागि मलाई सहज हुन्छ, मलाई खुसी लाग्छ, आनन्द लाग्छ र म ढल्छु पनि जस्तो लाग्छ। तर डिरेक्सन ठुलो कुरा हो होइन, क्याप्टेनसिप हुन्छ नि त। डिरेक्सन भनेको एक्सन कट मात्र नभएर फिल्मको A to Z हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो लागि एकदमै च्यालेन्जिङ थियो डिरेक्सन, एकदम गाह्रो।
अब यसमा त झन् के छ भने आफै खेल्नु पनि भएको छ, आफैले आफैलाई निर्देशन गर्नुपर्ने छ होइन। त्यो बेला चाहिँ के हुन्थ्यो, कसले एक्सन भन्थ्यो?
मेरो चिफ एडी हुनुहुन्थ्यो नमराज दाई। अनि फेरि अचम्मको के, मैले जिम्मा त उहाँलाई दिएको हो नि त एक्सन कट भन्नलाई, किनभने म त एक्टिङै गरेर बसिरहेको हुन्छु। तर उहाँले चाहिँ बिचरा रेस्पेक्ट गरेर एक्सनै भन्नुहुन्न थियो के होइन। अनि म कहिलेकाहीँ यसो गर्दै नि एक्सन भन्दै नि एक्टिङ गरेको छु क्या मैले होइन। अनि एकदम रमाइलो मुमेन्टहरू छ। अनि गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो फिल नआउने, एक्सन भनेपछि चाहिँ त्यो फिल आउने भएको कारणले गर्दाखेरि उहाँहरूले रेस्पेक्ट गरेर एक्सन भन्नुहुन्थेन। कतिपय सिचुएसनमा मैले नै एक्सन भन्दै अभिनय गर्दै गरेको छु।
तपाईँको यतिका सिनेमा मैले पनि हेरेको छु होइन, तर यसमा अलिक फरक, मैले रजतपटमा पनि रिपोर्टिङ गर्ने क्रममा भनेको थिएँ कि यो पार्वतीमा चाहिँ निताजीको एक्टिङ अहिलेसम्मकै सर्वोत्कृष्ट लाग्यो भनेर मैले भनेको थिएँ। गाह्रो पनि छ यो होइन, त्योमाथि आफै डाइरेक्सन, यो क्यारेक्टर यो भूमिका निभाइरहँदा चाहिँ कतिको गाह्रो साह्रो अप्ठ्यारो रमाइलो के?
यो क्यारेक्टरको लागि मैले धेरै टाइम अध्ययन गरेँ नि दाइ है, धेरै टाइम गरेँ, किनभने एकदमै सेन्सिटिभ विषयवस्तु हो यो। हामीले जे पाए त्यही गरी प्रेजेन्ट गर्न मिल्दैन थियो। अध्ययन गर्नुपर्ने जरुरत देखेर विभिन्न अटिजम सेन्टरहरू गएँ, अनि अटिजम भएको विशेष क्षमता भएका बालबालिकाहरूको घरमा गएँ, उहाँहरूको अनुभव बुझेँ, उहाँहरूको एक्टिभिटिज हेरेँ। र यो पार्वतीमा चाहिँ मैले 2-3 वटा विशेष क्षमता भएका व्यक्तिको क्यारेक्टर चाहिँ मैले आफूभित्र राखेको छु होइन। एउटै मात्र भयो भने अझै मैले दर्शकलाई जे देखाउन खोजेको त्यो नबुझिने हो कि, त्यो किसिमले प्रेजेन्ट गर्दाखेरि दर्शकहरू कन्भिन्स नहुने हो कि भनेर मैले 2-3 वटा चाहिँ विशेष क्षमता भएको व्यक्तिहरूको क्यारेक्टर मैले पार्वतीमा चाहिँ इन्क्लुड गरेको छु र मेहनत गरेको छु। अब किनभने म आफै डिरेक्टर, म आफै कलाकार भए पछाडि म कति भिडियो बनाउँथेँ होइन, कसैलाई पनि थाहा थिएन कि सुटिङ अगाडि निताले के गर्दैछ भन्ने नै थाहा थिएन, किनभने सबै भार त मेरो दिमागमा थियो नि त। मैले स्टोरीको सोचेँ होइन, मैले यो गरेँ, त्यो मेरो भिजनमा मेरो सिनेमा यस्तो हुनुपर्छ, पार्वती क्यारेक्टर यस्तो हुनुपर्छ, किरण पात्र यस्तो हुनुपर्छ भनेर सोचेको हो नि त। कसैलाई पनि थाहा थिएन निताले के गर्दैछ भन्ने के। ठ्याक्कै स्पोर्टमा पुगेपछि निताको रूप, निताको गेटअप, निताको क्यारेक्टर होइन, सबै चिज मैले सेटमै देखाएको हो सबैलाई। म आफैमा चाहिँ बहुत एकदमै गाह्रो गरेर मैले यो के भन्छ भिजाएको छु क्या, ऐनामा हेरेको छु, बारम्बार एक्टिङ गरेको छु होइन। अनि होइन त्यो बाबुको त यस्तो थियो, त्यो नानीको यस्तो थियो भन्छु, फेरि फेरि उ गर्छु, फेरि रेकर्ड गर्छु, फेरि आफै एक्टिङ गर्छु, फेरि डायलग बोल्छु। त्यो चिज मेरो कसैले पनि देखेको छैन। मात्र ट्याक्क स्टेज त्यो स्पटमा ए डिरेक्टर आयो निता ढुङ्गाना मात्र देखाएको छ। मैले यो क्यारेक्टरको लागि बहुत मिहिनेत गरेको छु।
यस्तै यस्तै विषयवस्तुमा बनेको गौँथलीले अब नेपाली सिनेमाको इतिहासमा व्यापारिक सफलतामा दोस्रो स्थानमा पुगिसकेको छ। यो कुन स्थानमा पुग्ला, के लाग्छ?
स्थान थाहा छैन मलाई, तर फिल्म रिलिज भइसके पछाडि दर्शकको मनमा चाहिँ पुग्छ, मनमा चाहिँ बस्छ, मजाले बस्छ।
मनमा चाहिँ बस्छ,
मैले चाहेको पनि त्यति हो।
दिदीको चाहिँ यो अभिनय बाहेक या नृत्य बाहेक या निर्देशन बाहेक अर्को कुनै पनि प्रतिभा देख्नु भएको छ तपाईँले?
अनि देखेको छु।
के छ?
गीत गाएको।
गीत गाउनुहुन्छ?
अँ।
गीत गाउनुहुन्छ?
बाथरुम सिङ्गर हो।
अब आज त्यो तपाईँको प्रतिभा पनि दर्शकहरूलाई देखाइदिनुहोस् न त।
दिदीभाइको गीत गाउने।
ल एकचोटि म गाउँछु, एकचोटि तपाईँ गाउनु।
एकचोटि म गाउँछु, एकचोटि तपाईँ गाउने। ल तिमी अन्तरा उठ्यौ अनि म सेकेन्डमा गाउँछु।
कालै फर्की जान्छन् रे एउटै विधिले, लगाइदिएपछि सतरङ्गी मेरी दिदीले, लगाइदिएपछि सतरङ्गी मेरी दिदीले।
फुल उनेर मखमली माला गाँसेको, हेर्न मन छ मलाई मेरो भाइ हाँसेको, हेर्न मन छ मलाई मेरो भाइ।
बहुत राम्रो।
रुइसक्नु।
म त यस्तो इमोसनसँग आउनु सक्दैन। एट यसको आँखामा हेरेकै रुन मन लाग्छ।
निताजी, जस्तो अब यो पार्वतीका बारेमा फेरि कार्यक्रमको अन्तमा फेरि कुराहरू जोडौँ या बिचमा पनि कुरा आइ नै हाल्छ होइन। बाँकी कुरा चाहिँ अब हामी सेगमेन्टमा गर्नेछौँ। हाम्रो पहिलो सेगमेन्ट रहेको छ। यो सेगमेन्टमा जति तस्बिर राखेको छु नि तपाईँलाई क्लु, भदौ महिनामा या अहिले चलिरहेकादेखि लिएर भदौ महिनाभरिमा चल्ने, त्यसपछि पनि रिलिजको सङ्घारमा रहेका सिनेमाहरूका कर्मीहरूको फोटो राखेको छु मैले।
ए ओके।
मलाई लाग्छ चिन्नुहुन्छ, चिन्नु भएन भने केही छैन, म चिनाउँछु है त। ल, चिन्नुहुन्छ?
हाम्रो कपिल सर हुनुहुन्छ डाइरेक्टर,
के को डाइरेक्टर?
हाम्रो गौथलीको डिरेक्टर। त्योभन्दा अगाडि ह्यारी कि प्यारी बनाइसक्नु भएको थियो।
चिन्नुहुन्थ्यो तपाईँले?
मैले भर्खर चिनेँ।
भर्खर चिन्नुभयो। के अरे नाम?
कपिल रिजाल।
उहाँ चाहिँ लज्जावतीको जस्तो लाग्यो मलाई।
लज्जावतीको को?
प्रड्युसर हुनुहुन्छ कि नाम चाहिँ मलाई थाहा छैन फेरि, हो कि के हो थाहा।
अशोकले चिन्नु भएको छ?
देखेकै छुइनँ।
लज्जावतीको निर्देशक हुनुहुन्छ।
निर्देशक हुनुहुन्छ? ए ओके, नाम कन्फ्युज भएको म।
नाम मैले चिनाएँ, राजबहादुर साने।
ए हस्, अब चिने।
के अरे नाम अशोक?
राजबहादुर साने।
अब फर्स्ट उहाँलाई सोध्नु है।
ल अशोक चिन्नुहोस्।
चिनिनँ।
चिन्नु भएन? निताजी चिनाइदिनुहोस् त।
उहाँ चाहिँ एलिफेन्ट इन the फगको डिरेक्टर हुनुहुन्छ।
डाइरेक्टर होइन।
कस्तो मैले कन्फ्युज भएँ।
भदौ 19 गते एउटा सिनेमा लाग्दैछ।
बा एक योद्धाका हो
के त उहाँ बाहेक योद्धाको
डिरेक्टर हुनुहुन्छ, नाम थाहा छैन उहाँलाई।
उहाँ सङ्गीतकार पनि हो, हरि लम्साल।
ए हो र? ए होइन, नाम सुनिरहेको, म कन्फ्युज भयो फेसको। हरि लम्साल हो।
उहाँको सिनेमा बाहेक योद्धा भदौ 19 गतेदेखि लाग्दैछ।
19 गते।
ल अशोक,
हाम्रो कवीर सर।
हाम्रो
ए होइन होइन,
को कवीर?
जस कवीर हो, डान्स पनि गर्नुहुन्छ, म्युजिक भिडियोहरू उयो गर्नुहुन्छ। हाम्रो जति धर्म गरे बाबाआमा सबै दाइले नै गर्नुभएको।
ए नाम के अरे कवीर?
कवीर सर जस्तो लाग्यो।
निताजी चिनाइदिनुहोस्,
ससन कँडेलजी हुनुहुन्छ।
कुन सिनेमाको?
बेहुली
बेहुली कहिले लाग्दैछ?
भदौ 26 गते लाग्दैछ र योभन्दा अगाडि उहाँले होस्टेल पनि बनाउनु भएको थियो।
को हुनुहुँदो रहेछ त उहाँ? कवीर हुनुहुँदो रहेछ कि शशाङ्क हुनुहुँदो रहेछ?
होइन, मैले भनेको रङ भयो होइन, सेम फेस थियो, सेम फेस।
कन्फ्युज भयो होला, मै कन्फ्युज हुन्छ।
अँ राइट।
उहाँ शशाङ्क कँडेल हो। ल अशोक चिन्नुहोस्।
ककाकीमा खेल्नु भएको छ।
ए धेरैमा खेल्नुभएको छ नि।
होइन, धेरैमा खेल्नु भएको छ, तर अहिले
अहिले उहाँको सिनेमा पेन्सन पट्टा चाहिँ भदौ 26 गते बेहुलीसँगै लाग्दैछ।
लाग्दैछ। अस्ति भर्खर भेटेको हामी, सँगै सँगै भेटेको।
ए सँगै।
नाम चाहिँ के हो बाबु?
हजुर माथि हुनुहुन्थ्यो, नाम त थाहा छैन।
ओ हामी कस्तो, हामीलाई माफ गरिदिनु है, मलाई यादै भयो होइन भने त्यस्तो
तपाईँलाई पनि नाम याद छैन?
अस्ति भर्खर भेटेको।
भेटघाट बोलचाल भएको दिमागमा हजुरले यो सिटमा राखेपछि साँच्चीकै बिर्सिँदो रहेछ।
के टल्किँदो रहेछ कि?
टल्किने होइन, अनुहार राम्रोसँग चिनिया छ, दिमागले काम नगरेको भन्छ यसलाई।
ए
नाम कन्फ्युज भयो म त,
माओत्से गुरुङ नाम सुन्नुभएको थियो?
किन नसुन्नु के नआएको मुखबाट।
नमस्ते गुरु। ल क्षमा पा, मैले चाहिँ चिनिनँ है।
ल उहाँले क्षमा माग्नुभयो। तपाईँ
मैले पनि क्षमै माग्नुपर्छ जस्तो छ दाइ।
हो? तपाईँभन्दा एक हप्ता अगाडि एउटा सिनेमा लाग्दैछ,
ए ओके, हाम्रो मास्टरनीको इन्डियन डिरेक्टर हुनुहुन्छ उहाँ। ओके,
नाम के भन्नुहोस् त?
नाम थाहा छैन।
नाम छैन, म चिनाउँछु, केही छैन। शुभेन्दु घोष।
ए हस्।
यसअघि पनि उहाँले एउटा सिनेमा बनाउनु भएको थियो,
ए हाम्रो जितु दाईको।
I'm Jit Bahadur.
हजुर,
I'm Jit Bahadur र मास्टरनीका निर्देशक हुनुहुन्छ उहाँ, जुन सिनेमा भदौ 5 मा लाग्दैछ। र यो चाहिँ नेताजीको पालो।
यो चाहिँ इलेभेन इन the फगको डिरेक्टर हुनुहुन्छ। कन्फ्युज भएको के म फेरि नाम कन्फ्युज छु है म फेरि, किनभने उहाँको भिडियोहरू सबै हेरे हो कि होइन, उहाँकै डिरेक्टर हो नि त।
ए हो, नाम चाहिँ याद भएन।
नाम याद भएन,
अविनाश विक्रम शाह।
अब चाहिँ याद हुन्छ जिन्दगीभर।
अशोकजी चिन्नुहोस् त, हिजो मात्रै भेटेको होइन?
होइन होला।
ल।
ल म क्लु दिउँ, उहाँको सिनेमा पनि भदौ 26 मा लाग्दैछ।
दिलजी हुनुहुन्छ, दिल श्रेष्ठ जस्तो लाग्यो, हिरो हुनुहुन्छ उहाँ, कलाकार, र योभन्दा धेरै अगाडि पनि उहाँले सिनेमा गरिसक्नु भएको जस्तो लाग्छ मलाई।
दिलकी पक्कै पनि होला।
माया भनेको यस्तै होला।
ल निताजी चिन्नुहोस् त,
हजुर,
हिरोनी नै हो,
नवनायिका
नयाँ हो, टिकटक स्टार हो।
हाम्रो उसमा खेल्ने हो बाह्र गाउँमा, हाम्रो उहाँको गोविन्द साईजीको छोरी, नाम चाहिँ याद छैन, नयाँ
केमा? पक्कै हो। छोरी
अब याद आयो,
भनिसके पछाडि त्यो ढ्याप्पै दिमागमा आयो।
काफिया के
अब मैले चिनेँ, अब काफिया दिदी।
तपाईँले चिनाए काफिया शाही है त,
उहाँलाई त चिनिरहेकै हो, देखिरहेकै हो, अघि भने जस्तो दिमाग घुम्यो, नाम यादै भएन त। उहाँले यही बेहुली फिल्ममा नि खेल्नु भएको छ होइन, नामै खै अलिकति फिल्मको प्रेसर छ कि हुनुहुन्छ।
नाम कन्फ्युज। ल बेहुलीका अभिनेता हुनुहुन्छ, उहाँको नाम सुशान्त कार्की।
ए ओके,
जति चिन्नुभयो चिन्नुभयो, नचिनेकोलाई मैले पनि चिनाएँ है त।
हस्,
अब हाम्रो अर्को सेगमेन्ट रहेको छ, सेगमेन्टको नाम हो अब सबै चिर परिचित अनुहारहरू जतिको यहाँ तस्बिर आउँछ सबै तपाईँले नजिकबाट चिनेको, उहाँहरूको बारेमा चाहिँ आफूलाई मनमा लागेको कुराहरू भनिदिनु पर्यो। कताबाट सुरु गरौँ?
मैबाट गर्नु।
ल निताजीबाट।
मिर्सा गाउँ, मिर्सा गाउँ भनेको हामीले सुटिङ गरेको ठाउँ, फिल्मको पार्वती चलचित्र फिल्म सुटिङ गरेको ठाउँ हो। सानो गाउँ छ, तर यहाँ बस्नुभएका सबै बुवा आमा दिदी बहिनीहरूको यस्तो पवित्र आत्मा छ कि एकदमै अविस्मरणीय छ यो गाउँ। हामी यही घरमा बसेका हौँ है, सबै टिम नै, कोही कसको घरमा कोही कस, सबैजना टिम नै यही घरमा बसेका हौँ र एकदमै माया प्रेमका साथ होइन हामीलाई राखिदिनु भयो, एकदमै रेस्पेक्ट दिएर राखिदिनु भयो। हामीलाई सुटिङ गर्न पनि एकदमै सहज भयो। र अर्को कुरा भनेको यो गाउँ हाम्रो पहिला सोचमा थिएन।
ए
यो चाहिँ मेरो अविस्मरणीय पल जस्तो हुन्छ नि, एउटा सुटिङमा भएको
यो गाउँ छानेको चाहिँ कसले?
म भन्छु नि के अरे यो अविस्मरणीय क्षण के छ फिल्मको भन्यो भने चाहिँ ठुलो अविस्मरणीय क्षण चाहिँ यही गाउँ हो।
ए
हामीले एउटा लोकेसन चुज गरेका थियौँ, सुटिङको टिम पर्सि आउँदैछ होइन, हामी टिम गइसकेका छौँ, लगभग हामी 4-5 जना चाहिँ जुन एचओडीहरू हुनुहुन्छ हामी गइसकेका छौँ। त्यो लोकेसनमा गयो, जुन होटल बुक गर्नुपर्ने थियो त्यो अगाडि बुक भएन, अनि होटलै हामीले पाउँदै पाएनौँ, अर्कोले ऊ भइसकेको रहेछ, अलिकति हाम्रो पनि मिस्टेक देख्यो त्यसमा।
ए
अनि त्यस पछाडि अब कहाँ सुटिङ गर्ने त, अनि रात रात हामी कहिले कहाँ लोकेसन, कहिले कहाँ कहिले कहाँ, मेरो श्रीमान अनि हाम्रो डिओपी सुदीप बरालजी अनि हाम्रो प्रडक्सन हाम्रो अहिले कार्यकारी निर्माता पनि हुनुहुन्छ शङ्कर दाई होइन, हामी कुद्यौँ कहाँ कहाँ कुद्यौँ कहाँ कहाँ कुद्यौँ। अझै बढी विशेष त यो ठाउँको नाम थाहा पाएको चाहिँ शङ्कर दाईले हो, शङ्कर पाण्डे दाईले। एकचोटि त्यहाँनिर चाहिँ जाउँ न त भन्ने भयो, 2-3 ठाउँ घुमिसक्यो भएन, पर्सि सुटिङ चाहिँ हेर्नु है। अब एउटा दिमागमा कन्सेप्ट बनाएको हुन्छ नि त हामीले त, यस्तो खिच्नुपर्छ, यो त्यो, यो पार्वतीको घर त्यो भनेर 2 दिन अगाडि पार्वतीको घर छान्नुपर्ने छ अब हामीले भनिसके पछाडि बल्ल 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 यो गाउँ गयौँ। यो गाउँको एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीले बहुत सहज तरिकाले हामीलाई म्यानेज गरिदिनु भयो। हुन्छ यो सुटिङ गर्न त ठुलो फिल्म अहिलेसम्म आएको छैन, तपाईँहरू आउनु न, हामी छँदैछौँ नि, नआत्तिनु न भन्नुभयो। र सबै म्यानेज शङ्कर दाईले एक दिनमै गरिदिनु भयो त्यो गाउँमा के, हाम्रो शङ्कर पाण्डे दाईले।
हो,
र हामीले जुन गाउँ हेरेको थियौँ त्योभन्दा बेटर गाउँ हामीले यहाँ पायौँ होइन। अनि पार्वतीको फिल्मको घरको लुक्स, गाउँको लुक्स नै चेन्ज देख्यौँ भनिसकेपछि कहिलेकाहीँ चाहिँ जे हुन्छ राम्रैकै लागि हुँदो रहेछ भने 2-3 दिन त हामी बहुत प्रब्लममा थियौँ, तर जे भयो राम्रो भयो।
राम्रैको लागि हुन्छ। अब यो गाउँका गाउँलेहरूलाई सिनेमा देखाउने कुनै योजना छ कि छैन?
छ नि, किन नआउनु। उहाँहरूले थाहा छ दाइ, सिनेमा हामीले देखाउने भने होइन, उहाँहरूले त यस्तोसम्म भन्नुभएको थियो कि कहिले लाग्छ भदौ 12 मा, किनभने गते त पहिले फिक्स थियो नि त। हामी सबै गाउँले मान्छे आफै टिकट काटेर आफै गाडी रिजर्भ गरेर, गाडी पाइँदैन नि त यहाँ त होइन, रिजर्भै गरेर लानुपर्छ, त्यही पनि अलिकति हिँड्नुपर्छ, आफै रिजर्भ गरेर यो फिल्म चाहिँ हेर्ने हो, यो नानीले बनाएको फिल्म भन्नुभएको छ के। त्यो मैले सेम्पेथी त्यहाँ केही देखाउनै परेन, उहाँहरू आफै एक्साइटेड हुनुहुन्छ फिल्म हेर्न।
निताजी कसरी सम्झिनुहुन्छ आज
यो सिचुएसन बहुत
तपाईँको सिनेमाको कलाकार?
कलाकार र मेरो दिदी पनि भन्छु है, आत्मीय दिदी, जसले मलाई हिट मध्येमा सुपरहिट फिल्मको एउटा पात्र बनाइदिनु भएको छ।
छ एकान छ।
अशोकको दिदी तपाईँ, तपाईँको दिदी दिपाजी।
दिपा दिदी, दिदी दिदी नै छ या दिदीभाइ दिदीभाइ नै छ फिल्मभरि होइन। अनि मलाई यो दिदीप्रति झन् बढी रेस्पेक्ट केमा भयो थाहा छ दाइ? अहिले जुन एक्सिडेन्ट भयो उहाँको, जुन सिचुएसन चलिरहेछ, तर त्यो सिचुएसन थाहा पाउँदा थाहा पाउँदै पनि उहाँ मेरो फिल्ममा आइदिनु भयो।
ए, पहिला थाहा थियो यो समस्या छ भन्ने चाहिँ?
समस्या होला, उहाँ कन्फ्युजनमा हुनुहुँदो रहेछ, तर हामीलाई अलिकति टाउको दुख्यो भने त हामी काम गर्न सक्दैनौँ होइन, अनइजी फिल भयो भने त, तर दिदीलाई थाहा रहेछ नि त।
ए
मेरो सुटिङमा आएर सहज रूपले सुटिङ गरिदिनु भयो। अनि भोलि समस्या पर्छ भनेर उहाँले पर्सि उहाँको अपरेसन छ, 2 दिन अगाडि आएर निता डबिङ गरौँ न है भन्नुभयो होइन। जब मलाई कसैलाई भन्नुभएको थिएन, दिपक दाईले मलाई मात्र फोन गर्नुभयो, किनभने दिदीलाई चाहिँ मेरो फिल्मको चिन्ता रहेछ कि भोलि के होला होला, बिचरा यसको फिल्म त रिलिज हुँदैछ, मेरो कारणले उसलाई प्रब्लम नपरोस् भनेर पहिले मलाई सूचना दिनुभयो।
ओहो, बहुत राम्रो।
दिपक दाईले फोनमा भन्नुभयो, खोइ खालि निता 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 भन्छन्, खास दिपालाई यस्तो छ भनेर भन्नुभयो के। मेरो हात लक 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 काम्यो है, जिउ सिरिङ्ग भयो। दाई के भनिरहेको तपाईँले भनेर भने, हो नि त अब के गर्ने, ऊ डबिङ गर्छु भनिरहेको छ, गर्ने व्यवस्था छ त, मिल्छ त तिमीहरूको भनिसके पछाडि केही बोल्न सकिनँ मैले, आँखाबाट भरेर आँसु चुयो। अनि त्यस पछाडि अब यस्तो समयमा मैले मेरो काममा आइज कसरी भन्ने, त्यो त हुन्छ नि, त्यो त। अनि दिदीले गर्छु भन्नुभएको छ भन्ने, अनि गर्छु भन्नु, गर्दिनँ भने पनि केही पनि छैन, बरु बरु नगरौँला, मेरो फिल्म होला, जे मान्छेको ज्यानभन्दा ठुलो त मेरो फिल्म होइन नि त होइन। अनि होइन उसले त गर्छु नै भनेको छ भन्नुभयो। अनि हुन्छ भने मैले दिपा दिदीसँग मैले कुरै गर्न सकेन। अब घरमा आएँ, उहाँहरूलाई भनेँ, बुढालाई भनेँ, अरू कसैलाई पनि भनिनँ मैले, किनभने उहाँले नभन्नु भन्नुभएको थियो। श्रीमानलाई भनेँ, अनि हामी एकदमै इमोसनल भएको थियौँ। र ठ्याक्कै भोलिपल्ट दिदी आउनुभयो डबिङ गर्नलाई, देख्ने बित्तिकै दुईजना रोयौँ, अँगालो मार्यौँ। अनि के भयो भयो नि त, खोइ मेरो जीवनमा त यस्तो हुन्छ भन्ने थाहा नै थिएन, मेरो लाइफै के भयो भयो, म त सपनामा छु कि जस्तो लागिरहेछ भन्नुभयो। अनि दिदीबहिनीको कुरा भयो, एकछिन मोटिभेट गर्ने कामहरू भयो। अनि फेरि एकैछिनमा आफूलाई फ्रेस बनाएर डबिङ गर्नुभयो। त्यही दिन उहाँको गीतको सुटिङ थियो, त्यहाँ जानुभयो। र दिदीको अपरेसन हुँदै भनेपछि त्यो अघिल्लो दिन मलाई रातभरि निन्द्रा लागेन होइन, त्यो अपरेसन हुँदैछ किनभने मेजर हो नि त अपरेसन त, छटपट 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 भएर त कतिखेर भोलि बिहान चाहिँ गएर भेटौँ जस्तो भयो मलाई चाहिँ। अनि गएर भेटेँ, दिदी त चिटिक्क हेर्नु नि त्यहाँ लिपस्टिक गाजल लाएर बसेर। अनि अब अपरेसन थिएटरमा पनि कहाँ त्यत्तिकै जानु होइन त नि त, राम्री भएर जाने नि भन्दा झन् गाह्रो भयो क्या हामीलाई। दिपक दाईको त्यही स्थिति छ, हामीलाई त्यही स्थिति छ। तर जब उहाँ अपरेसन थिएटरभित्र जाँदै गर्दाखेरि एकदमै रुनुभयो। अनि एकदमै धेरै रेस्पेक्ट आउँछ क्या यो दिदीलाई देखेर, किनभने उहाँले एउटा मेकरलाई, एउटा काम गर्ने मान्छेलाई कस्तो बुझिदिनु हुँदो रहेछ आफ्नो फिल्डलाई होइन। अनि कसैलाई प्रब्लम नपरोस् भन्ने उहाँको राम्रो सोच हो नि त त्यो। अनि धेरै राम्रो होस् दिदीको स्वास्थ्य लाभको शुभकामना, चाँडै नै निकोस्। र मेरो चलचित्र पार्वतीको मेजर पात्रमा उहाँ हुनुहुन्छ।
अशोकलाई के भन्नु छ?
दिदी चाँडै ठिक हुनु भन्छु।
गेट वेल सुन होइन
निताजी, आजको दिनमा कसरी सम्झिनुहुन्छ यो दृश्य?
है। तिमी त्यहाँ थियौ बाबु होइन, तिम्रो एक त भाग्यले पनि साथ दियो, एक दर्शकले धेरै साथ दिनुभयो र उसलाई यहाँसम्म ल्याउने टङ्कजीले पनि साथ दिनुभयो। र आज एउटा यसरी गाउने सानो चल्लो सानो बाबु आज हिरो भएर यहाँ उत्रिएको छ, कति खुसी लाग्छ होला।
अशोक, उहाँ चाहिँ को हो सानो?
यो सानोको चाहिँ को?
सीता।
बहिनी? ए,
अनि अहिले ठुलो भइसक्यो, कति वर्षको हो?
अलग्गै मभन्दा ठुलो छ।
यो एउटा इतिहास भन्न चाहन्छु म चाहिँ।
अशोकले चाहिँ यो दृश्य देखिरहँदा चाहिँ के आउँछ मनमा?
यो मेरो जीवनको सबैभन्दा सम्झिने पल हो। जीवनमा म जति नै ठुलो भए पनि, जति नै सक्सेसफुल भए पनि यो दिनहरू चाहिँ मेरो कहिले कसैले या मैले कसैले पनि नबिर्स्यौँ क्या। मेरो फ्यामिलीले, मैले कहिले पनि बिर्सिनु नपरोस्।
यो कसले खिचेको यो भिडियो?
यो सिम्पली बाटोमा गीत गाउँदाखेरि हेर्न आउनु हुने मान्छेहरूले।
कसैले खिचेको? ए, सबभन्दा पहिला चाहिँ नि कसले भेटेको तपाईँलाई यो यस्तो उसमा?
मलाई डिजे रूपक दाइले सुरुमा त्यहाँ घर बनाउने टाइममा डिजे रूपक दाइले बोलाएर फेसबुकमा भिडियो हालिसक्नु भएको रहेछ।
रूपक सापकोटा।
पछि मलाई भाग्य नेपाली दाइले खोज्दै आउनुभयो। त्यो टाइममा मलाई भेट्नु भएन, अनि अर्को दिन भेटेर भिडियो खिचेर केही रकम चामल सामल किन भनेर पैसा दिनुभएको थियो। अनि बिस्तारै सबै मिडियाहरू आउनुभयो, कसैले लाइट हालिदिनु भयो, कसैले इन्टरभ्यू गरेर चारैतिर उयो गरिदिनु भयो। बिस्तारै स्कुल पढ्ने चान्स भयो। अनि बिस्तारै गीत रेकर्डिङको कुरा आयो। काठमाडौँमा आएर टङ्क दाइलाई भेटेर गीत रेकर्ड गरेर फेरि झापा फर्केँ। झापा फर्केर फेरि एकाडेमी स्कुल मलाई प्रिन्सिपल हाम्रो दिपक सरले मलाई ह्यान्डल गरिरहनु भएको थियो। शनिबार शनिबार घर पुऱ्याउने, अरू बेला होस्टेल राख्ने, पढाउने, म्युजिक सिकाउने उहाँले गरिरहनु भएको थियो।
अब यहाँदेखि सुरु भएको तपाईँको साङ्गीतिक यात्रा आज सिनेमाको पर्दासम्म पुगेको छ र यसरी अन्तर्वार्तामा आइरहनु भएको छ होइन। अब यो यात्रामा नि साथ दिने अनेकौँ हातहरू आयो होलान्, जस्तै डिजे रूपकले पहिला भेटाउनु भयो, त्यसपछि भाग्य न्यौपाने आउनुभयो, त्यसपछि टङ्कजीसँग भेट भयो होला, अरू अरू धेरै सहयोगी हातहरू आयो होलान्, स्कुलका प्रिन्सिपलहरू आउनुभयो होला होइन। एकजना मान्छेलाई एकदमै सम्झिनु पर्यो यो बिचको यो यात्रामा, कसलाई सम्झिनुहुन्छ?
टङ्क दाइ नै।
टङ्क बुढाथोकी। ल निताजी के भन्नुहुन्छ एक लाइनमा?
होइन, यो इतिहास हो उसको, होइन। अघि भन्यो नि उसले, म जतिसुकै माथि चढौँ तर आफ्नो धरातल बिर्सिन्न। यो चिज हेर्दाखेरि चाहिँ मलाई अझै काम गर्ने अझै जोस जाँगर छ कि म केही गर्न सक्छु भन्ने चाहिँ यो भिडियोले फिल गराउँछ भनेको उसको सही कुरा हो।
ल निताजी,
श्रीमान श्रीमती।
मैले चिन्नुहुन्छ भने होइन,
ए कसरी सम्झिनुहुन्छ?
आजको मितिमा त्यो पनि अघि त बिचरा भनिसक्नुभयो,
एकदमै सपोर्टिभ श्रीमान, जसले आफ्नो बुढीलाई हरेक तरिकाले बुझ्न सक्नुहुन्छ, होइन?
उहाँले बुझ्नुभयो कि तपाईँले बुझाउनु भएको?
होइन, उहाँले बुझ्नुहुन्छ आफै, म बुझाउनमा लाग्दिनँ नि।
कि तपाईँको जिद्दीको अगाडि उहाँको केही चलेन पनि भन्न मिल्छ?
हजुर
तपाईँको जिद्दीपनाको अगाडि उहाँको केही चलेन भन्न मिल्छ?
होइन, मिल्दैन, त्यो चाहिँ मिल्दैन। उहाँले जस्तै यही चलचित्रमा पनि पहिला त हुँदैन कि, किनभने अफ बिटको फर्म भयो होइन, बिजनेस माइन्ड हुने दिमाग भइसक्यो पछाडि के होला कस्तो होला भन्ने चाहिँ कन्क्लुजन आयो।
होइन, एउटा पेसामा राम्रो गरिरहेको व्यक्ति अब ल्याएर फिल्मतिर धकेलिदिनु भयो तपाईँले,
मैले धकेलिदिएँ होइन, यो गलत जान्छ कि दाइ, त्यसो नभन्नु न। मभन्दा अगाडि, म सङ्गत गर्नुभन्दा अगाडि नै उहाँ फिल्म क्षेत्रमा हुनुहुन्थ्यो भनिसके पछाडि उहाँ कहाँबाट धकेलिया होला र?
तपाईँसँग भेट हुनुभन्दा पहिला जति फिल्म लाइनमा आउनुभयो, जे जे गर्नुभयो नि, अब पुग्यो मलाई, अब आफ्नै फिल्ड ठिक रहेछ भन्नुहुन्थ्यो अरे।
उहाँलाई कलाकारिताको किराले टोकिसकेको छ
ए
होइन, टोकिसकेको छ। कि बनाउनुहुन्छ कि खेल्नुहुन्छ होइन, कि त मेकरको हिसाबले अगाडि बढ्नुहुन्छ। यो तिनवटामा एउटा त पक्कै गर्नुहुन्छ उहाँले, किनभने उहाँको यो इन्ट्रेस्टको विषय हो, उहाँको आफ्नो इच्छाको विषय हो र बढी इच्छा ममा होला होइन। र
होइन, केही जस्तै किराले टोक्दाखेरि पनि नि केही भयो भने हामी घाउ भयो भने दबाई औषधि गर्छौँ, त्यसलाई निको पार्छौँ नि होइन। अनि फेरि त्यो किराले नटोक्छ भने हामी सतर्क हुन्छौँ नि त। नि उहाँको चाहिँ किराले टोकेको छ, त्यो घाउ कहिले जाती हुँदैन अब।
घाउ नै भएको छैन नि, किराले टोकेर घाउ हुने भयो, किराले राम्रो किराले टोकेको छ कि जुन चिजमा पोजिटिभै पोजिटिभ मात्र छ होइन।
ए ए
अनि त्यो कारणले गर्दाखेरि पनि होला, हरेक वेबाट पोजिटिभनेस भएर पनि होला, उहाँ लङ लास्टिङ नै जानुहुन्छ कलाकारिता क्षेत्रमा जस्तो लाग्छ मलाई। र सपोर्ट गर्ने हिसाबमा त एउटा श्रीमानले एउटा श्रीमतीलाई चाहिँ बहुत बुझ्ने व्यक्ति हुनुहुन्छ उहाँ।
त्यसो त अब श्रीमतीले श्रीमानलाई माया नगर्ने कुरै आएन होइन। तथापि यो सिनेमाको यात्राको क्रममा चाहिँ पार्वती बनाउने कुरादेखि लिएर अहिले रिलिजको सङ्घारसम्म आइपुग्दाखेरि उहाँको एकदमै उहाँलाई साह्रै माया लागेको क्षण सम्झिनु पऱ्यो भने
हाम्रो फिल्ममा एउटा सिन थियो कि मेलाको होइन, मेलाको सिन थियो। अनि त्यस पछाडि उहाँ जसरी शङ्कर दाई दौडिराख्नु भएको छ त्यसरी नै दौडिराख्नु भएको छ कि। अनि फिल्म के हो मलाई थाहा छ दिमागमा, उहाँले त अब मेरो बुढीले जे सोचेको छ ल गर भनिदिया हो नि त होइन, राम्रो बनाऊ भन्ने एउटा कन्फिडेन्ट मात्र दिया हो। तर एउटा मेलाको सिन थियो, उहाँहरू यति खट्नुभयो कि मैले त्यो देखेर चाहिँ माया लाग्यो कि शङ्कर पाण्डे दाई, हरिहर अधिकारी एकजुट भएर त्यो सिनलाई चाहिँ कसरी राम्रो बनाउने, के गर्ने कसो गर्ने, किनभने त्योभन्दा अगाडि हामी ओरिजिनल मेलामा गएर खिच्नुपर्ने बाध्य थियो कि दाइ, किनभने बजेट होइन म्यानेज गरौँ भन्ने थियो नि त। ओरिजिनल मेलामा राम्रो अनि किनभने हामीले सोचेको जस्तो लोकेसन पनि भएन र फिल्मको लागि त्यो सान्दर्भिक पनि देखिएन। त्यो कारणले गर्दाखेरि हामीले मेला नै लाउनु पर्ने भयो। अब आजको पर्सि मेला कसरी लाइन्छ त, गाह्रो छ नि त मेला लाउनलाई त त्यो गाउँमा। अनि उहाँहरू यसरी खट्नुभयो कि यसरी खट्नुभयो कि यसरी खट्नुभयो कि, त्यो मैले मेरो श्रीमानलाई त्यसरी खटेको मैले देखाएको थिइनँ होइन। शङ्कर दाई त उहाँले त बानी परिसकेको छ होइन, ए टु जेड मिनटमै उहाँले धेरै चिज गरिदिनुहुन्छ कि त्यो क्यापेसिटी उहाँमा छ। तर बिचरा श्रीमानलाई त थिएन नि त, तर लागिराख्नु भएको छ, लागिराख्नु भएको छ, भोक प्यास छैन, केही छैन, ए पानी ल्याउ त भनेर पानी त अरूले दिएको खाने मान्छे। अनि त्यो बेला आफै खट्दाखेरि चाहिँ बडो माया लागेको थियो मलाई, र मेरो बुढा भन्ने चाहिँ भएको थियो मलाई। किनभने खानुको ठेगान पनि थिएन, हिँड्नको ठेगान पनि थिएन, पोखरा पुग्नलाई हजुरको 2 घन्टा लाग्थ्यो होइन, आऊ जाऊ त त्यो पोखरा र त्यो गाउँ त कति गर्नुभयो कति गर्नुभयो उहाँहरू दुईजनाले। त्यो सिचुएसनमा चाहिँ एकदमै माया लागेको थियो त्यो सिनलाई राम्रो बनाउनको लागि उहाँले गरेको मेहनतले।
अब उहाँलाई मैले जुन दिनदेखि चिनेँ नि त्यो दिन उहाँको आफ्नो जुन व्यवसाय हो, पेसा हो, त्यसमा एकदम निपुण उहाँ होइन। उहाँसँग भेट्नलाई टाइम लिनलाई कति दिन अगाडि नै बुक हुनुपर्थ्यो होइन। पैसा पनि एकदम राम्रो थियो, राम्रो मात्रै होइन धेरै राम्रो पैसा कमाइरहनु भएको थियो होइन। र अहिले पनि जब जब भेट्छु म बिन्ती गर्छु क्या, यो सिनेमा क्षेत्रमा नगर्नु, तपाईँको त्यही ठिक छ, तपाईँलाई चाहिँ यो कुरा आएन कहिले पनि होइन, तपाईँ जे गर्नुभएको छ त्यसमै रमाउनुहोस्, यतातिर मलाई छोडिदिनुहोस् भनेर उहाँलाई बिदा गर्न मिल्दैन थियो।
होइन नि, गर्न त मैले त गरिरहेको छु नि।
पैसा त उहाँको गइरहेछ नि।
होइन, पैसा यस्तो हुन्छ, हामीले फर्स्ट फिल्म बनाउँदाखेरि पो हामीले सबै चिज म्यानेज गर्नुपर्छ। दोस्रो फिल्म बनाउँदाखेरि त हामीलाई पत्याउने मान्छेहरू पनि हुन्छन्, डिस्ट्रिब्युटर हुनुहुन्छ, युट्युब हुनुहुन्छ, र केही लगानी त आफ्नै तर्फबाट पनि त जान्छ नि होइन, चाहे उहाँको जाओस् चाहे मेरो जाओस्। हुन त एउटै पैसा त हो, घरमा भएको पैसा, उहाँको छुट्टै, तपाईँको पैसा नै म बनाउँछु, त्यो मिल्दै मिल्दैन
होइन। फाइदाको हिसाबले त उता धेरै बढी फाइदा थियो नि त होइन, उहाँको आफ्नो जुन पुरानो पेसा थियो।
चलचित्रमा फाइदाको हिसाबले भन्दाखेरि पनि इच्छा र इन्ट्रेस्टको कुराले उहाँ आबद्ध हुनुभयो हो मलाई लाग्छ। म चाहिँ के
तपाईँको कुनै जोर जबरजस्ती होइन, उहाँ एकदम स्वेच्छापूर्वक
स्व इच्छापूर्वक हो र मलाई लाग्छ बरु मेरो चाहिँ यो प्रोफेसन हो, किनभने मैले त यहीँबाट कमाएर सबै चिज गरेको छु नि त। मलाई चाहिँ बिजनेस गरेपछि उतार्नुपर्छ भन्ने छ, तर उहाँलाई चाहिँ के छ भने एउटा राम्रो चलचित्र इन्डस्ट्रीको लागि दिउँ, बनाइराखौँ चलचित्र, राम्रो राम्रो फिल्म ल्याउन पाऊँ भन्ने इच्छा छ उहाँलाई चाहिँ।
उहाँले चाहिँ उता कमाएर यता अब यो कुरा हो कि होइन, उहाँ कुनै दिन फेरि यसै गरी बोलाएर उहाँसँग सोध्छु।
सोध्नु न एकचोटि सबै कुरा सोध्नु त।
ल अशोकजी के भन्नु छ?
राम्रो देखाएको छ।
राम्रो त देखिया छ, अरू
कसरी सम्झिनुहुन्छ दुईजना, निता ढुङ्गाना र हरिहर अधिकारी?
के भन्नु छ तपाईँ? हरिहरजीलाई के भन्नुहुन्छ?
म दाइ भन्छु।
दाई, उहाँलाई दिदी, उहाँलाई चाहिँ दाई, मतलब दिदी भनेपछि भिनाजु भन्नुपर्ने होइन?
हजुर। होइन, अब दाइले अब साथीको जस्तै ट्रिट गर्नुहुन्छ नि त, त्यही भएर सम्झाउने बुझाउने, कहिले कहिले आफै पनि जिस्किरहनुहुन्छ, कहिले दाइ पनि म त बच्चा जस्तै लाग्छ।
ए ए
जेस राम्रो छ।
तपाईँको सिनेमाको थिमसँग मिल्दोजुल्दो हामीले यो त सिनेमाकै नै सिन भइहाल्यो, र यता चाहिँ दुईजना
हो, दिदीभाइ दाजु बहिनी, दिदीभाइ,
दाई अनि भाइ। ल आज यो तिनैवटा तस्बिरलाई सम्झिनु पर्यो।
मेरो रगतको सम्बन्ध, मेरो भाइ पवन, मेरो अर्को दाइ हुनुहुन्छ, दाइको विषयमा कुरा गरौँला, मेरो जेठो दाइ हुनुहुन्छ अर्को, र हाम्रो दिनेश दाइ मलाई कर्मले र मलाई भाग्यले जुराइदिनु।
जेठो दाईको बारेमा चाहिँ कुराहरू केही आउँदैन नि।
जेठो दाइ यस्तो भयो, मेरो बिहामा पनि हुनुहुन्थेन, उहाँ बाहिर हुनुहुन्थ्यो। अनि धेरै चिजहरूमा मेरो जे जे स्पेसल कामहरू हुन्थ्यो, जे हुन्थ्यो, उहाँ विदेशमा हुनुहुन्थ्यो कि। अनि यहाँ मैले मिडियालाई चिनाउने पनि एउटा आधार पाइरहेको थिइनँ। अनि र आज मैले मेरो दाइलाई धेरै मिस गरिरहेको छु होइन, किनभने सबै चिज राम्रो छ, सबै चिज छ, तर मेरो दाइको हिसाबले हेर्ने हो भने चाहिँ ऊ अलिकति कुलतमा फस्या छ कि। आज म क्लियर गरिदिन्छु, अलिकति कुलतमा फस्या छ। अनि मैले अहिले दिदीभाइको दाजुभाइको फिल्म बनाइरहेको छु नि त, तर मेरो दाइ सुधार केन्द्रमा छ कि है, सुधार केन्द्रमा छ, ऊ सुधार केन्द्रमा बसिरहेछ। अनि उसले गीत गाउँदाखेरि पनि रुनुको कारण त्यो एउटा हो होइन।
राम्रो भइदियो हुन्थ्यो जस्तो लाग्छ, ऊ सुध्रिदियो हुन्थ्यो जस्तो लाग्छ। सुधार्ने एकदम कोसिस गरिरहेको छु, उसलाई पनि अब सुध्रिन मन छ, उसकै कारणले गर्दाखेरि मलाई राख्थ्यो भनेर ऊ आज त्यहाँ छ र ऊ सबै चिज राम्रो भइसक्यो पछाडि चाहिँ मलाई देखाउन मन छ मेरो जेठो दाइ भनेर। अनि र अर्को कुरा आयो भाइ भयो, भाइ त मसँग सानैदेखिबाट सँगै हो, माया पनि गर्छ धेरै, एउटा अभिभावकको एउटा माइतीको सबै कुराहरू उसले फिल गराउँछ मलाई। आमा बुवा पछिको माइती मेरो दाइ र भाइ, अझै ऊ जिम्मेवार छ, ऊ बुझकी छ, मभन्दा धेरै बुझ्ने छ। अहिले त हाम्रो धेरै चिजहरू उसैले हेरिरहेको हुन्छ। र दिनेश दाइ त है भगवान् अहिले हुनुहुन्न संसारमा, तर हरेक चिजमा अहिले यही पार्वतीको प्रमोसनको कुरा गर्नुहुन्छ भने मैले त्यो दाइलाई खोज्छु क्या, वरिपरि हेरेर हुन्छु क्या, ए बहिनी नाच्थ्यो है, ए बहिनी नाच्थ्यो है भन्नुहुन्थ्यो कि दिनेश दाइले। रसदीर्घको टाइममा पनि नाच्थ्यो है बहिनी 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 भन्नुहुन्थ्यो। अनि त्यो चिजहरू मैले मिस गरिरहेको हुन्छु, व्यक्त गर्न सक्दैन, कसलाई के उ गर्ने भन्ने हुन्छ। मलाई लाग्छ मेरो जीवनमा, मेरो जीवनको इतिहास चाहिँ नि यो दिनेश दाइलाई थाहा छ। मैले यति धेरै कुरा सेयर गरेको छु दाइलाई होइन, कि सायद मेरो भाइलाई पनि थाहा छैन होला, मेरो श्रीमानलाई पनि थाहा छैन होला, र मेरो दाइ स्वयं तपाईँलाई पनि थाहा छैन होला। तर यी दाइलाई मैले धेरै कुरा, मेरो सबै कुरा थाहा छ कि दिनेश दाइलाई। र सेयर गर्ने एउटा मैले साथी पनि गुमाएँ, अनि मलाई प्रोत्साहन गर्ने मैले मेरो एउटा दाइ पनि गुमाएँ। र जस्तै मलाई कन्यादान गरेर पठाउनु भएको थियो, उहाँको त्यो स्थितिमा जुन बेला उहाँ बित्नुभएको थियो त्यो स्थितिमा मैले हेर्न पनि सकिनँ र म बाटोमै फेन्ट भएर म पशुपति पनि जान सकिनँ। विकास बोर्डमा गएँ, हस्पिटलमा बसेँ, कुरेँ, हेरेँ, तर म पशुपति जानै सकिनँ, मलाई त्यस्तो गाह्रो भएर। अनि दाइलाई जलाएको मैले हेर्न सकिनँ र म फर्केँ। धेरै माया छ दाइ, धेरै मिस गरिरहेको छु तपाईँलाई भन्न चाहन्छु दिनेश दाइलाई। स्वर्गमा हुनुहुन्छ होला सायद, किनभने यतिको राम्रो मान्छे भेट्टाउन एकदमै गाह्रो छ क्या दाइ। यो दिनेश दाइ जस्तो मान्छे नि भेटाउन एकदमै गाह्रो छ, सबको प्यारो मान्छे हुनुहुन्छ उहाँ। र सायद राम्रो मान्छेलाई नि भगवान्ले चाँडै लाने हो कि थाहा छैन। एकदम मिस गरिरहेको छु दाइ। अर्को कुरा अब अशोक भयो होइन, यो क्यारेक्टरमा आउँदाखेरि साँच्चीकै फिल हुन्छ कि अशोक मेरो भाइ नै हो, सानो भाइ हो। अनि फिल्ममा काम गर्दाखेरि कहिलेकाहीँ दाइको भूमिका पनि निभाएको छ उसले क्यारेक्टरको हिसाबले गर्दाखेरि। र अहिले ऊ मसँग हुन्छ, म सँगसँगै हिँड्छ। अनि कति कुराहरूले सेयर गर्दाखेरि ए भगवान् यो मान्छे यस्तो ठाउँमा पुग्दोस्, त्यो मान्छेलाई ऊ माथि पुगोस्, अनि मैले ओहो भाइ अशोक भन्न पाऊँ जस्तो लाग्छ कि ऊ धेरै माथि पुगोस् क्या, हामीभन्दा माथि, अरूभन्दा माथि, धेरै माथि पुगोस्। एउटा दिदीभाइको कनेक्सन भइसकेको छ हाम्रो, चाहेर पनि नचाहेर पनि बनाउँछु भनेर सम्बन्ध बनाएको होइन, तर एक किसिमको कनेक्सन छ। तर अशोक दर्जी चाहिँ ऊ माथि जाओस् र मैले भाइ गर्नु चाहिँ पाओस् जस्तो लाग्छ।
बहुत राम्रो।
त्यो होस् मेरो भाइ भन्ने छ मलाई चाहिँ। अब रुवाउनु भयो, मान्छेले भन्छन् फिल्म चल्न लाग्यो अनि रोयो भन्छन् होइन, तर यस्तो यस्तो चिजहरू आउँछ अनि त्यो इमोसनल भइहालिन्छ मान्छे, गाह्रो हुन्छ कन्ट्रोल गर्नको लागि। आज पनि रोएँ अब त अब
तर मेरो तपाईँलाई रुवाउने चाहिँ कुनै अभिप्राय होइन।
होइन, सम्बन्ध भनेको अचम्मको हुन्छ क्या दाइ। जस्तो मैले भनेँ नि तपाईँलाई दाइ, मैले तपाईँको अनुहार हेरिरहेँ भने तपाईँसँग कुरा गर्दाखेरि पनि एक किसिमको कनेक्सन छ नि त हाम्रो, अनि आउँछ कि फिल आउँछ, रुन मन लाग्छ। यसै म सेन्टिमेन्ट मान्छे, इमोसनल मान्छे।
ल, अब यही सेगमेन्ट अन्तर्गत अशोकको पालो है त। ल, आज कसरी सम्झिनुहुन्छ? पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस्।
ड्याडी अनि दादा।
ड्याडी नाम?
टिका, टिका।
कता ड्याडी कता दादा?
टिका दाई अनि टङ्क दाई।
यता टिका दाई, यता टङ्क दाई।
टङ्क दाई।
अनि टङ्कजीलाई चाहिँ दाई अनि उता टिकाजीलाई चाहिँ ड्याडी।
यस्तो ड्याडी भनेको हामीलाई या टङ्क दाईलाई या बुवा आमालाई, टङ्क दाईको बुवा आमालाई या मेरै बुवा आमालाई त्यो टाइममा केही चिज गर्नु पर्दाखेरि फर्स्ट हामी केही गीत निकाल्नु पऱ्यो या केही बोल्नु पऱ्यो, सुरुमा ड्याडीले हामीलाई उयो ह्यान्डल गर्नुहुन्थ्यो, यो गर्दा यो ठिक, यो गर्दा यो ठिक।
होइन, मैले नबुझेको कुरा चाहिँ टङ्कजी चाहिँ दाई हो नि त?
त्यही भन्दैछु म।
होइन, यतातिर उहाँको दाई हो नि त?
सबै डिसिजन लिने भएर चाहिँ उहाँ घरको हेड भएर चाहिँ ड्याडी भने हो कि।
ए अच्छा,
अनि अब ड्याडीले हरेक कुरामा मेरो फ्यामिलीलाई सहयोग गर्नेदेखि मलाई सहयोग गर्नेदेखि उहाँले एउटा कर्तव्य निभाउनुहुन्छ। दाइले सङ्गीत क्षेत्रमा या अरू दुःखको दिनहरूमा साथ दिनुभएको छ। उहाँ दुईजना नै भगवान् जस्तै हुनुहुन्छ।
ल यतिखेर उहाँहरूले अर्को सिनेमा बनाउँदै हुनुहुन्छ मन बिनाको धन 2, होइन?
हजुर,
त्यसमा तपाईँ खेल्दै हुनुहुन्छ कि के छ? कुरा भएको छ?
कुरा भएको छ,
ए, खेल्ने नखेल्ने टुङ्गो भएको छैन।
अलिक मनमा मतलब डिसाइड भएको छैन।
मनमा अड्केको छ कि धनमा अड्केको छ?
होइन, अब यता पनि काममै छु, बिजी छु, अब अरू कामहरू पनि गर्ने सोचिरहेको छु। अनि अब कुरा हुँदैछ भयो भने
होइन, यहाँ कुरा कहाँ बाजिरहेछ भने एकातिर ड्याडी एकातिर दाई, होइन? मेरो भगवान हो भन्दै हुनुहुन्छ, उहाँले सिनेमा बनाउँदै हुनुहुन्छ, तर तपाईँ खेल्न त्यति चाहिरहेको देखिरहेको छैन मैले, हो?
होइन, कुरा भएको छ, अब सरप्राइज पनि हुनसक्छ नि, त्यो भन्न सकिन्छ।
अहिले अब तपाईँ झापा बस्नुहुन्छ होइन?
हजुर।
अब उहाँहरू यहाँ हुनुहुन्छ, के त फेरि काठमाडौँ फर्किने कुनै योजना छ कि छैन? अहिले त पार्वतीको लागि आउनु भएको छ,
होइन, म फर्किन्छु या फर्किँदिनँ अब त्यो टाइम हेरेर हुन्छ, मतलब अवस्था हेरेर हुन्छ।
त्यो पछिको कुरा। फर्किनु हो भने फेरि पहिलाको जस्तो उहाँहरूसँगको सम्बन्ध त्यस्तै रहन्छ कि सम्बन्ध ब्रेक भइसक्यो, के छ?
होइन, अब मैले आफै पनि केही गर्छु भनेर अगाडि बढेको छु। मैले गरेँ भने, राम्रो गरेँ भने पनि म उहाँहरूलाई पनि गर्छु क्या, उहाँहरूको गुण तिर्छु।
ओहो, ल एक लाइनमा भन्नु पऱ्यो भने के त?
मलाई यहाँसम्म पुर्याउने कर्म दिने बाउ, अनि मलाई शिक्षा या बोलीमा सिकाउने ड्याडी।
पहिला त चिनाइदिनुहोस् हामीहरूलाई।
परीक्षा भाउजू अनि विष्णु भाउजू।
टिकाजीको श्रीमती होइन?
यतापट्टि परीक्षा भाउजू।
यतापट्टि चाहिँ टङ्कजीको श्रीमती, उहाँको नाम के?
हजुर, विष्णु मैनाली।
विष्णु मैनाली। बडा गजब छ होइन? ड्याडीको श्रीमतीलाई भाउजू, यता दिदी, उता उहाँको श्रीमानलाई दाई, बहुत राम्रो। ल आज कसरी सम्झिनुहुन्छ?
मलाई सानैदेखि केयर गर्नुभयो होइन, अनि बुझाउनु भयो, आफ्नै छोरा जस्तो राख्नुभयो। एउटा कर्म दिने आमाकै रूपमा हेर्छु। अनि अब परीक्षा भाउजूको कुरा गर्दाखेरि एउटा मलाई साथी जस्तै ट्रिट गर्ने, सम्झाउने, बुझाउने, केही पर्दाखेरि मलाई या केही गर्न केही किन्न मन लागेको बेला सहयोग गर्ने परीक्षा भाउजू। एआर
एआर रहमान,
टङ्गा दाईको छोरो, मेरो साथी, मेरो भाइ।
ए के भन्नुहुन्छ आज कसरी सम्झिनुहुन्छ भाइलाई? भाइलाई छोडेर जानुभयो तपाईँ त नि।
होइन, छोडेर गएको छुइनँ मैले जीवनमा। मैले भने नि, म केही बन्यो भने एआरलाई पनि मेरो म्युजिक भिडियोहरूमा खेलाउँछु म।
ओहो,
मेरो सपना छ
दाजुभाइसँगै खेल्ने।
दाजुभाइसँगै खेल्ने। अनि अहिले कुरा त भएको छैन, तर पनि म सम्झिन्छु त्यो दिनहरू, सिरानीले झगडा गरेको या मैले पिटेको या उसले पिटेको या कुनै कुरामा मोबाइल खोसेको, भिडियो गेम खेल्दा झगडा परेको, मैले गेममा जित्दा ऊ रोएको, उसले गेममा जित्दा म रोएको, त्यो पलहरू याद आउँछ।
ए सबै सम्झनाहरू आउँछ तर बोलचाल छैन।
हाम्रो त एक दिन त गर्लफ्रेन्ड पनि खोसा खोसा थियो। टङ्गा दाइलाई पनि थाहा छ यो कुरा, वान क्लासको कुरा हो, त्यति बेला बच्चेको कुरा हो यो।
एउटै गर्लफ्रेन्ड,
होइन, त्यो त्यस्तो सम्बन्धले होइन, हामी साथी एउटा जुन हुन्छ नि त्यो टाइममा ट्यालेन्टेडलाई मन पराउने एउटा उयो हुँदो रहेछ क्या, त्यो टाइम त्यस्तो थियो,
एउटा कसैलाई मन पराउनु हो, ए एउटा कसैलाई मन पराउनु भयो, एउटैलाई दुइटाले मन पराउनु भयो होइन?
त्यस्तो हुन्थ्यो।
ए
तर त्यसमा चाहिँ हामी उयसमा चाहिँ परेनौँ, जस्ट दाजुभाइ सधैँ नै मिल्यौँ हामी होइन।
त्यो गर्लफ्रेन्ड चाहिँ कसको भागमा पर्नुभयो अहिले चाहिँ?
अहिले कसैको भागमा परेको छैन।
ए अरू कसैले?
त्यो होइन कि त्यो डिसिजनले त्यो गर्ने खोजेको होइन, हाम्रो चाहिँ सिर्फ त्यो फाइदाबाट पढ्न सिक्नु थियो।
बच्चा चाहिँ पर्दा
ए
त्यो तरिकाले एउटा साथी भइसकेपछि क्लोजमा पढ्न सिकिन्छ यस्तो भनेर थियो। तर त्यो एकदमै मेमोरी पलको कुरा छ क्या,
त्यही त, धेरै सम्झनाहरू आउँछ होइन ती पलहरूका, तर बोलचाल छैन भाइसँग।
बोलचाल छैन।
किन छैन?
अब खै ऊ पढाइमा व्यस्त होला अहिले, ऊ
ए उहाँले पनि फोन गर्नुहुन्न, तपाईँले पनि फोन गर्नुहुन्न?
अब उसले मोबाइलै चलाउँदैन, त्यही भएर पनि होला।
ए अनि तपाईँले त चलाउनुहुन्छ नि त, अनि तपाईँलाई फोन गरौँ गरौँ लाग्दैन?
म त चलाउँछु, मोबाइलै नभएपछि कहाँबाट गर्नु। एआरको मोबाइल छैन भन्नु खोजेको मैले।
ए
मेरो बहिनी लक्ष्मी।
किन एकदम अड्किनु भयो नि तपाईँ?
होइन, मेरो जब सानो बहिनी जन्मिने दिनमै बित्यो।
ओहो।
अनि अब त्यति बेला चाहिँ हामी घरबाट भागेको टाइममा चाहिँ राति राति अब घर राति आइपुग्थ्यौँ। त्यो टाइममा चाहिँ घरमा बहिनी जन्मिसकेको थियो, हामीलाई थाहा थिएन। अनि अब भोकै आएको हुन्थ्यौँ, घरमा खाना पाकेको छ कि भनेर भित्र छिर्दाखेरि चाहिँ अँधारो आयो, हाम्रोमा लाइट साइट थिएन त्यति बेला। अनि बहिनी जन्मिसकेको थियो त्यति बेला। अनि हामी छाम्दै छाम्दै बेडको यता यता गर्दै गयौँ। त्यो टाइममा चाहिँ मेरो बहिनी जन्मिसकेको रहेछ, मैले हातले खुट्टा भेटेँ क्या। अनि हामीलाई थाहा भयो। त्यसपछि हामी बाहिर गएर पुरै खुसीले उफ्रियौँ, करायौँ, चिच्यायौँ। अनि त्यति बेला अर्कोपल्ट बहिनी कोक्रोमा सुतिरहेको थियो मेरो औँला समातेर, जुन यसरी बच्चाहरूले औँला समाउँछ नि, यो हातै छोडेको थिएन कि। म यत्तिकै बसिरहेँ, 3-4 बजेसम्म यत्तिकै बसेँ कि, बहिनीलाई हेरेँ, कोक्रो हल्लाएँ होइन। त्यसको भोलिपल्ट एक्कासी रातिपट्टि 4 बजेसम्ममा बहिनी बितिसकेछ क्या।
ओ,
ओहो।
नाकबाट रगत आइरहेको थियो, मम्मीको काखमा लास थियो, गाउँलेहरू सबै भेला भएको थियो। अनि त्यति बेला मैले आँसु चाहिँ एकचोटि पनि झारिनँ दाइ। मेरो मन धेरै रोइरहेको थियो, मम्मी चाहिँ धेरै नै रोइरहनु भएको थियो। अनि मम्मीले त्यति बेला मेरो बहिनीको लास काखमा थियो, मम्मीले चाहिँ एउटा गीत गाइरहनु भएको थियो क्या, नानी कसरी बाँचुमा, नानी कसरी बाँचुमा, यसरी गीत गाइरहनु भएको थियो क्या मम्मीले।
हेत्तेरिका।
अनि बहिनी अब कतिले गाउँलेहरूले भने आफ्नै मम्मीले थिचेर मारो, के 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 आरोप हामीले सुन्नमा त्यहाँ आयो। बहिनीको लास बोकेर खोला, घरकै छेउको खोला साइडमा गएर लासलाई गाड्यौँ। अनि त्यसपछि मैले एउटा सानो बरपिपल रोपेको थिएँ क्या बहिनीको माथिपट्टि, अहिले पनि त्यो रुख ठुलो भएको छ। अनि त्यसपछि मेरो घरमा म होस्टेल बसेँ, म 8 वर्ष होस्टेल बसेँ। 8 वर्ष बस्दाखेरि एक्कासी कल आयो, मम्मी उयो भइसकेको छ भनेर। अनि त्यति बेला पनि हस्पिटलहरूले कति ठाउँमा मेरो मम्मीलाई लिन मानेको थिएन, डेलिभरी गर्नुपर्ने। हामी सबै हस्पिटल नगइकन जन्म्या हो, यही बहिनी मात्र हस्पिटलमा जन्म्या हो। अनि ऊ अहिले पनि ऊ हरेक टाइममा दाई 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 भन्दै खोज्छ अरे क्या। बाबाले मलाई भन्नुहुन्छ, खालि दाईको याद गर्छ अरे, दादा आउँदा पापा ल्याइदिनु, लुगा किनिदिनु। उसको ह्याबिटै हो क्या, बोली यति राम्रो, सबैलाई जोसुकै घरमा जोसुकै आओस् ऊ धेरै बोल्दैन क्या। अनि उसले फेरि मन पराएको मान्छेलाई यति माया गर्छ, यति माया गर्छ कि अब मेरै मामाको कुरा गर्दा पनि मामालाई घरि काइँयोले कपाल कोरिदिरहेको हुन्छ, मलाई आएर टाउको थिचिदिरहेको हुन्छ। अनि एकदमै मेरो जीवनको महत्त्वपूर्ण, मेरो हुन त मेरो सबै बहिनीहरू हो, उनीहरूलाई जीवनमा मलाई धेरै चिज गरिदिन मन छ, बनाइदिन मन छ, तर मेरो जीवनको महत्त्वपूर्ण चाहिँ मेरो लक्ष्मी हो।
अहिले कति वर्षको हुनुहुन्छ?
अहिले 3-4 वर्ष पुगिसकेँ।
आज कसरी सम्झिनुहुन्छ?
यो भिडियोले गर्दा मलाई मेरो जीवनमा कहिले नलागेको दाग होइन, मेरो जुन मलाई मन पराएको दर्शकहरू, मेरै गुरुहरू होइन, यस्तो दाग लाग्यो क्या म माथि। मैले यत्रो बाटोदेखि नै मैले बरु मागेर हिँडेँ, कसैको 1 रुपियाँ पैसा चोरेर हिँडिनँ, तर एउटा यिनीहरूले कस्तो प्लान बनायो मलाई फसाउने होइन। मेरो घरमा बाबुआमा रोइरहेको थिए, बहिनी रोइरहेको थियो, दिदीहरू रोइरहेको थिए, हुँदाहुँदै यता निता दिदीहरूदेखि होइन सबैजना रोइरहेको थियौँ क्या हामी। अनि यिनीहरूले उल्टै पैसा चोरेर मलाई यसरी आरोप लाएर कुटे। अब तिनीहरूको सुरुमा यो त आधी मात्र भिडियो छ क्या, यहाँ आधी मात्र भिडियो छ। भिडियो खिच्नुभन्दा अगाडि के भएको थियो भन्दाखेरि सिम्पली एउटा पसलमा एउटा मान्छे केही किन्न आएको मान्छेलाई भाइ भिडियो बनाइदियो भनेर थर्काएर यताले भिडियो बनाउन लागेको हो क्या होइन। अहिले उहाँ यो पिट्ने मान्छे भागिरहेछ, यता यता नपिट्ने मान्छे अहिले उहाँको वाइफले मलाई दुनियाँ कहानी सुनाउँदै मलाई एउटा उहाँको पीडा सुनाइरहनु भएको छ क्या, तर ममा भएको पीडा चाहिँ कसैले देखेको छैन यहाँ होइन।
मतलब पीडा सुनाएर त्यो मुद्दा फिर्ता लिए भन्दै हुनुहुन्छ उहाँले?
होइन, म आउँछु, स्टेसनमा आउँछु, कुरा गरौँ, मेरो घरमा बच्चा छ, बुढी छ। यो पिट्ने मान्छे त अगाडि नै भागेको थियो होइन, तर उहाँ साइडमा बस्ने मान्छेले हामीले पक्रेर भिडियो डिलिट भयो पनि भनेको क्या। तर फिल्म आउने टाइममा चाहिँ यो कस्तो प्लानिङ गरेर आइदियो भने नि, अहिले पनि म कहीँ गएँ भने पनि मलाई शब्द आउने नै यही हो, भाइ तिमीलाई त कसले बजाएछ, कसले तिमीलाई झापड हानेछ, कसरी क्वेसन सोधिदिन्छन् क्या मलाई बाटोतिर पनि होइन। मान्छेले एउटा बुझ्नुपर्छ नि त। म गल्ती गरेको थिएँ भने म लुक्थेँ होला, डराउँथेँ होला, मिडियाको फेस गर्न सक्दिनँ थियो होला। यता निता दिदीले मलाई यता काठमाडौँ बोलाइरहनु भएको थियो, म डरले पनि मिडियाहरूले मलाई उयो गर्छन् भनेर म बस रोकेर भए पनि म ब्याक टु ब्याक झापा जान्थेँ होला क्या। तर म गल्ती गरेको थिइनँ, मैले अगाडि केस गरिसकेको थिएँ, एउटालाई अगाडि नै पक्रेर होइन, पुलिसहरूले पक्रेर मैले एकतिर त्यसलाई छोडेको पनि थिएँ। म झुट बोल्दिनँ, त्यो दिन मेरो गल्ती थियो होइन, किनभने म एकदमै कमलो मनको छु। त्यति बेला उसको दाईहरू आएर घरमा बच्चा छ, बुढी छ भनेर मलाई त्यस्तो भनेपछि मैले त्यो दिन केस फिर्ता लिएको हो एकजनाको होइन। अनि यहाँ यस्तो प्लानिङ भएर फसेँ, अब यिनीहरूको केही भएको छैन अहिलेसम्म। यो भिडियो रोक्न मिल्छ? भिडियो रोक्न मिल्छ?
मिल्छ,
गाह्रो भयो।
यो कुरालाई हामी रोक्यौँ र अब हाम्रो अन्तिम सेगमेन्ट छ। सेगमेन्टको नाम हो, कताबाट सुरु गरौँ?
गर्दा हुन्छ मैबाट।
ल ल, सुरुमै टिका बुढाथोकी कि टङ्का बुढाथोकी?
टङ्क दाई।
यसै गरी विष्णु माया बुढाथोकी कि परीक्षा बुढाथोकी?
विष्णु भाउजू।
विष्णु भाउजू। तपाईँलाई सबभन्दा पहिला देख्ने, भिडियो बनाउने डिजे रूपक, रूपक सापकोटा कि तपाईँलाई दोस्रो पटक भेट आउने भाग्य न्यौपाने?
डिजे रूपक दाई।
डिजे रूपक। दिदी निता ढुङ्गाना कि दाई हरिहर अधिकारी?
दिदी।
दिदी निता ढुङ्गाना। यहाँ सँगै भएर
होइन, हामी दुईजना एउटै त हो नि होइन।
दिदीको मलाई माया लाग्छ, दिदीलाई हरिहर सरको माया लाग्छ।
एकदम ठिक छ। अब निताजी तपाईँको पालो।
हजुर।
ल सुरुमै तपाईँलाई ब्रेक दिने, मितिनीमा ब्रेक दिने भनौँ न, अशोक शर्मा कि मसानबाट तपाईँलाई पहिलोपटक नेसनल अवार्ड दिलाउने निर्देशक निर शाह?
अशोक शर्मा।
अशोक शर्मा। ल यसै गरी अहिले भर्खरै त्यति लामो व्याख्या गर्नुभएको छ, दिपाश्री निरौला कि चन्द्रपन्त?
दिपाश्री निरौला।
दिपाश्री निरौला। तपाईँको पार्वतीका दुई कलाकार आशा पौडेल कि सिरु विष्ट?
सिरु विष्ट।
सिरु विष्ट। यसै गरी तपाईँलाई अहिले सिनेमामा एकदम पब्लिसिटीमा सघाइरहने नेपालगञ्जका कृष्ण राज अधिकारी कि तपाईँको मिडिया कोअर्डिनेटर कुमार आचार्य?
यसमा चाहिँ अलिकति ब्रिफिङ गर्छु ल, म थोरै गर्छु त, किनभने हाम्रो कुमार दाईसँग मेरो चिनजान त पहिल्यैदेखि हो, तर काम मैले फर्स्ट टाइम गरेँ। योभन्दा अगाडि मैले दिनेश दाईसँगै काम गरेको थिएँ होइन, उहाँसँग फर्स्ट काम हो। तर उहाँसँग भन्दाखेरि पनि फर्स्टमा मैले कृष्ण अधिकारीजीसँग काम गरेका थियौँ र हाम्रो फ्यामिली रिलेसन दुवैजनासँग छ, तर अझै उहाँसँग बढी भएको कारणले गर्दाखेरि चाहिँ म कृष्णजीलाई भन्न चाहन्छु।
यसलाई मैले फ्लिप गरेँ है त, कुमार आचार्य कि उत्सव रसाइली?
कुमार आचार्य।
यसै गरी तपाईँको सिनेमाका लेखक शिवम अधिकारी कि तपाईँको सिनेमाटोग्राफर सुदीप बराल?
उस्तै उस्तै हो मेरो लागि।
छान्नु पऱ्यो भने?
छान्दिनँ कि भन्दा, किन स्क्रिप्ट नभइकन फिल्म बन्दैन, क्यामेराम्यानले नखिचिकन नि फिल्म बन्दैन, गाह्रो छ त्यो छान्नुलाई चाहिँ।
यसलाई फ्लिप गरेँ मैले।
हस्।
तपाईँका कार्यकारी निर्माता शङ्कर पाण्डे कि सिनेमाटोग्राफर सुदीप बराल?
शङ्कर पाण्डे।
शङ्कर पाण्डे। ल यसलाई फेरि फ्लिप गरेँ मैले, तपाईँको कोरियोग्राफर रामजी लामिछाने कि तपाईँको सिनेमाटोग्राफर सुदीप बराल?
रामजी त बेस्ट फ्रेन्ड हो मेरो, सुदीप बराललाई छाने।
ल अन्तमा दुवैजनालाई, त्यसो त पहिला पनि सोधेको छु, फेरि पनि राजा कि राष्ट्रपति? अशोक।
राष्ट्रपति।
राष्ट्रपति। नेताजी?
राजा।
राजा। ल एकदमै हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा फेरि एकपटक, हुन त त्यसो त कार्यक्रमभरि नै पार्वतीको बारेमा कुरा भइसकेको छ, तथापि केही कुरा बाँकी छ?
त्यस्तो चिज छ जस्तो मलाई लागेन होइन। चलचित्रको विषयमा सबै कुरा हामीले भनेको जस्तो लाग्छ। केही छ बाँकी?
छ। भदौ 12 गते हाम्रो चलचित्र पार्वती आउँदैछ।
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो बनाएर सबैतिर सेयर गरेर नहेर्नु भएकोहरूकोतिर पुऱ्याइदिनु होला।
नराम्रो लाग्यो भने पनि नराम्रो भनेर सेयर गरिदिनु होला।
हजुर, उहाँहरूको इच्छा हो त्यो।
ठिक छ निताजी, केही छ भन्नाइ?
चलचित्र पार्वती भदौ 12 गतेदेखि रिलिज हुँदैछ। एउटा मिठो फ्यामिली ड्रामा र दिदी र भाइको एउटा मिठो आत्मीय सम्बन्धलाई हामीले दर्शाउन खोजेको छु। नबिर्सिकन हामीलाई साथ दिनुहोला, माया दिनुहोला, त्यही भन्न चाहन्छु।
अब हाम्रा केही स्पोन्सरहरूबाट उपहार प्राप्त छन्, म त्यो हस्तान्तरण गर्छु अनि कार्यक्रमलाई पटाक्षेप गर्छौँ। सुरुमा सप्तऋषि आयुर्वेदको श्रीकेश तेल बारम्बार दिइरहेकै हो होइन, अवश्यको त घरको प्रोडक्ट यो यहाँलाई श्रीकेश तेल,
हस्, धन्यवाद। श्रीकेश तेलले त अब मैले कति कुराको यसको प्रशंसा जति गरे पनि साध्य छैन होइन। एकदमै राम्रो हेयर ओइल र अर्ग्यानिक, हाम्रो नेपालमा मेकिङ भएको अहिलेको नम्बर 1 जस्तो लाग्छ मलाई।
मलाई आफ्नो घरको उत्पादन
यो त हाम्रै घरको हो, मैले पनि अहिले पनि लगाइरहेको छु मैले।
ए हो।
एकदमै राम्रो छ।
र आज श्रीकेशकै तर्फबाट तपाईँहरू आउँदै हुनुहुन्छ हाम्रो स्पेसल यो अर्को पनि आएको छ, सायद यो पटक मात्रै होला, यो अर्को चाहिँ आउँदैन होला। यो श्री 24K भन्ने चाहिँ गोल्ड सिरम यो यो र फेस प्याक हो जस्तो लाग्छ, यो तपाईँका लागि।
गोल्ड श्रिम। हस्, thank you, thank you Shrikesh, extra gift पाएकोमा।
र यो अशोकजीका लागि।
ओके,
यसै गरी हाम्रो अर्को प्रोडक्ट छ एलो हर्बल। यसमा चाहिँ नेताजीका लागि एक्स्ट्रा पनि राखिदिएको छ यसपालि। यो चाहिँ आयुर्वेदिक प्रोडक्ट हो पनि एकदम नेचुरल। यो चाहिँ स्किन केयर सम्बन्धी प्रोडक्ट हो र एउटा चाहिँ हेयर सम्बन्धी पनि छ यसमा। र यो यहाँको लागि yellow herbal.
Thank you aloe vera herbal.
ल अशोकजीका लागि पनि yellow herbal
thank you. यो अस्ति भर्खर लन्च भएको हाम्रै उता सोल्टी होटलमा।
हो। यसै गरी येलो हर्बलकै अर्को उत्पादन पनि छ, मन्जरी मसाज थेरापी ओइल। मैले पनि यसमा विज्ञापन खेलेको छु
ए हजुरै होइसिन्छ?
र मैले चाहिँ यो एकदम प्रयोग गरेर मलाई फाइदा भएपछि बल्ल विज्ञापन खेलेको मैले।
ए ओके, थेरापी ओइल। ल ठिक छ, हामी युज गर्छौँ। कस्तो राम्रो देख्नु भएको रहेछ।
जिउ दुखेको चाहिँ तत्काल राहत गर्छ।
ए ल, thank you.
यसै गरी यो अमेरिकाबाट आएको उपहार हो, यो एभरेस्ट फोनको तर्फबाट। यो फोनको बारेमा हामीले प्राय भन्ने गर्छौँ कि एकदम सस्तो छ, नेपालीहरूले धेरै गरेर किनिपिनु भएको छ। तर यसपटकदेखि फेरि के थपिएको छ भने यदि तपाईँ अमेरिका जानुभयो भनेदेखि चाहिँ तपाईँलाई जाने बित्तिकै अमेरिकाको नम्बरको सिम उपलब्ध हुन्छ र एक महिनाको त डाटा free Everest फोनको तर्फबाट।
Free good. ल चाँडै जानुपर्छ यसो भए। Thank you Everest phones.
ल अशोकजीको लागि एभरेस्ट फोनको तर्फबाट। र अन्तमा हाँडी बिरयानी, यो चाहिँ दिल्ली बजारमा र उता ललितपुरको कुमारी पार्टीमा छ र यसको अर्को शाखा छ रैथाने भान्साघर भन्ने, यो चाहिँ बुढानीकण्ठमा छ। तपाईँहरूले कहीँ पनि, चाहे कुमारी पार्टी, चाहे दिल्ली बजार, चाहे बुढानीकण्ठ, कहीँ पनि गएर यसभित्र कुपन छ र तपाईँले यसको बिरयानी या अन्य उहाँका उहरू परिकारहरू चाहिँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ।
Kumari party सजेको। हस्, धन्यवाद।
ल हाँडी बिरयानीको तर्फबाट अशोकजीको लागि।
Thank you.
ल अब धेरै कुरा भइसकेको छ, मलाई लाग्छ अब त्यस्तो कुनै कुरा बाँकी छैन होला। कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो र मैले बिचमा भावुक बनाएँ भने क्षमा चाहन्छु। र अशोकलाई पनि मैले पहिलोपटक भावुक बनेको देखेँ बहिनीको तस्बिरमा र एकदमै
मैले हत्तपत्त ऊ रोको एकचोटि मात्र देखाएको थिएँ त्यो एक्सिडेन्टमा होइन, त्यस पछाडि भनेको चाहिँ मैले आज देखेँ बाबुलाई।
आज आँखा। र तपाईँहरूको सिनेमा पार्वती भदौ 12 गते लाग्दैछ र यहाँको सोचे भन्दा पनि राम्रोसँग चलोस्। हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। यहाँलाई पनि धेरै धेरै धन्यवाद त्यति बेलाको हाम्रो सो हेरिदिनु भएकोमा। अब के कस्तो लाग्यो त्यो त प्रतिक्रिया दिनुहुनेछ नै। आगामी साता यसै गरी नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। बारदरी परिवारलाई विशेष धन्यवाद। हामी जहिले पनि बारदरीले जुन हामीलाई गुण लगाएको छ त्यो गुण अघि अशोकजीले भने जस्तै त्यो गुण तिर्न पाऊँ भने जस्तै मैले पनि यो गुण बारदरीलाई कहिले तिर्न पाउँछु कि हेरौँ। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.